Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न विधामा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू कोट्याउने प्रयास गर्छौँ। यसै क्रममा आज एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ एकैछिनमा म रिभिल गर्नेछु। अहिलेको लागि पनि ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me, Sushma Lama. Well, आजको गेस्टको विषयमा भन्नुपर्दाखेरि he is very down to earth है। यति धेरै सफलता पाइसक्नु भएको छ यति सानो एजमा, तैपनि उहाँ हरेक ठाउँमा आफूलाई एकदमै साधारण तरिकाबाट प्रस्तुत गर्न चाहनुहुन्छ र उहाँले गीत सङ्गीत सँगसँगै आफ्नो एक्टिङको करियरमा पनि आफ्नो पाइलाहरू अगाडि बढाइसक्नु भएको छ। थुप्रै चलचित्रहरू र म्युजिक भिडियोहरूमा आफैले मोडलिङ र आफै एक्टिङमा पनि उहाँ आफ्नो खुबी उहाँले देखाइसक्नु भएको छ। थुप्रै चलचित्रहरू र म्युजिक भिडियोमा उहाँको एक्टिङ र डान्स पनि देखिसक्नु भएको छ र सँगसँगै गीतको कुरा, उहाँको आवाजको कुरा त हामीले धेरै वर्णन गरिरहनु पर्दैन। वेल, ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु ज्ञानटी प्रेजेन्ट्स चिया गफमा नेपाल आइडल सिजन 2 का विनर, सिङ्गर, मोडल तथा एक्टर रवि ओकज्यूलाई। रविजी, स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्कार, thank you so much, thank you, thank you.
Okay, चिया पिउँदै गफ गरौँ है त।
Cheers, ज्ञानटी ज्ञान बढाउँ।
ज्ञानटी ज्ञान बढाउँ है। चिया कतिको पिउन रुचाउनुहुन्छ?
चिया पिउँछु म, मजाले पिउँछु नि कहिलेकाहीँ।
कहिलेकाहीँ, तर चिया चाहिँ कालो चिया, हामीले अहिले पनि कालो चिया नै राखेको छौँ।
कालो चिया। हो,
If you prefer green tea, हामीसँग ग्रिन टी पनि छ है फेरि
ग्रिन टी पनि बिहानै उठेर खान्छु म।
है, त्यो चाहिँ एकदम राम्रो हुन्छ नि त।
हो, अहिले
तर प्रेसर लो छ भने चाहिँ धेरै एकैचोटि खानुहुन्न नि फेरि, प्रेसर लो भने फेरि
अहिले म अलिक खान बस्न सिकिरहेको छु, सबै कुराहरू सिकिरहेको छु भनौँ न, त्यस्तो छ।
है। लाइफ कस्तो भइरहेछ, कस्तो चलिरहेछ?
अहिले अब राम्रै छ, अब हरेक कुराहरू जे जे सोच्यो त्यो भइरहेको, त्यही त हो नि। लाइफ राम्रै चलाउने हो, चलि पनि रहेको छ भनौँ।
चलि पनि रहेछ। जस्तो रविजी कस्तो भन्दाखेरि अब अहिले एकदमै धेरै धार्मिक है, भजन कीर्तनमा पनि तपाईँको थुप्रै आइरहेछ अहिले, अब शिवभक्त हुनुहुन्छ।
होइन, एउटा गीत सङ्गीतहरू
कहिलेदेखि चाहिँ शिवजीलाई चिन्नुभयो अथवा उहाँ चाहिँ मेरो लाइक हुन्छ नि, उहाँ नै हो जसले मेरो सबै कुरा सुन्नुहुन्छ भन्ने चाहिँ कहिलेदेखि फिल भयो? सानैदेखि त हुनुहुन्थेन होला।
यस्तो हो, अब त्यो उमेर सँगसँगै हुन्छ या केही कुराहरूले सिकाउँछ मान्छेलाई लाइफमा, होइन?
आहा
कसै न कसै कोही नहुँदाखेरि कोही न कोही छ भन्ने त छ नि त, जे भए पनि होइन, यो ब्रह्माण्डमै। त्यो भनेको चाहिँ अब हामीले मान्ने, हामीले आफ्नो धर्म मान्ने, जसले जे मान्छ उसले त्यही चिजलाई पुकार्ने त हो नि, होइन, हरेक कुराहरू।
आहा
अनि मैले चाहिँ अब धेरै गरौँ न, मेहनत गरौँ हरेक कुराहरू आफूमा, पहिले त आफू नै हो सबभन्दा ठुलो कुरा, होइन, मेहनत गर्ने, यो गर्ने, त्यो गर्दा गर्दै पनि भएन भने भोलिको दिन बाँकी हटाओ भन्ने त्यो भगवान्ले देख्छ भन्ने कुराहरू हुन्छ नि त त्यो।
त्यही त, अब थुप्रैजना हुनुहुन्छ नि त होइन। अब हाम्रो हिन्दू धर्ममा पनि धेरैजना भगवान्हरू हुनुहुन्छ, शिवजी, गणेशजी, अथवा यता विष्णुजी हुनुहुन्छ, तर पनि तपाईँले शिवजी नै किन रोज्नु भयो त?
हो, ए शिव चाहिँ अब एकदम राम्रो लाग्छ उहाँको हरेक कुराहरू, जसरी उहाँलाई ब्रिफिङ गरिएको छ, जसरी उहाँका वाणीहरू छन्, जुन हिसाबले उहाँको एउटा वर्णन गरिएको छ नि त, जे भए पनि त्यो कुराहरूले चाहिँ मलाई अलिकति जे होस् यार, मलाई यो चिज चाहिँ मनपर्छ।
अह अह त्यो कुरा चाहिँ टच गर्यो।
जस्तै कृष्ण भगवान् पनि मन पर्छ नि त, त्यही हिसाबले अब शिवजी पनि त्यही खालको।
आहा आहा त्यही हिसाबले जस्तो जिन्दगीमा भनौँ धेरै उतार चढावहरू आए होइन।
हो,
रवि भन्ने बित्तिकै जब आफ्टर नेपाल आइडल हुन त अब अहिले थुप्रै यस्ता रियालिटी सोहरू आइरहेछन् होइन, तर जुन तपाईँहरूको पालामा थियो 2018तिरको कुरा गर्ने हो भने that was really nice time कि यति हाइप थियो 2018तिरको।
हो नि, हो हो
अब अहिले 25सम्म आउँदाखेरि अब धेरै रियालिटी सो छ, तर त्यो बेलाको तपाईँको हाइप चाहिँ के बा रवि ओटको पर्फर्मेन्स होइन, तपाईँहरूलाई भेट्न पनि जुन किसिमको एउटा थियो नि त्यो के भन्छ त्यसलाई, त्यो के अरे त्यसलाई त्यो चाम अनि त्यो सेलिब्रेटी लाइफ भनौँ न, अहिले पनि हो, तर त्यो बेलाको चाहिँ लाइफलाई सम्झिँदाखेरि चाहिँ साँच्चै जिन्दगीमा कस्तो महसुस भएको थियो त्यो मोमेन्टदेखि अब आजको दिनसम्म आउँदाखेरि चाहिँ?
हो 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 नि, आमा चाम भन्ने के भन्ने, लाइफ टाइपको यस्तो थियो, जस्तै त्यो मोमेन्ट चाहिँ त्यो मोमेन्टलाई मैले राम्रोसँग उ गर्न त पाइनँ होइन।
अह
जस्तै म यो हो कि त्यो हो कि भन्ने हुन्छ नि त, अलिकति सेलिब्रेटी टाइपको सपना जस्तै थियो क्या त्यो मोमेन्ट मेरो लागि, यसरी बुझौँ न।
अह अह
एकदम सपना देखिरहेको छु कि म होइन, निन्द्रामै छु कि जस्तो क्या, यो टाइपको चाहिँ थियो।
अह
कति मान्छेहरूले माया गर्नुभएको थियो होइन, कति मान्छेले माया गर्छन्, माया गरिरहनु भएको छ।
अह।
अनि त्यो टाइममा चाहिँ मान्छे छुनको लागि पनि रवि यहाँ उहाँ सब थियो क्या, एकदम मैले त्यो देखिरहेको थिएँ, हरेक कुराहरू देखिरहेको थिएँ। एउटा लाइफलाई यो यस्तो हुँदो रहेछ है जिन्दगी यार, अरे भगवान् टाइपको होइन, खुसी भावना हो।
त्यस्तो त्यो ठाउँमा सुदूरपश्चिमको एउटा गाउँबाट आउनु भएको मान्छे अब आज रातारात हिट हुँदाखेरि चाहिँ त्यो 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 खुसी सम्हाल्न कतिको गाह्रो भएको थियो तपाईँलाई?
हो त्यो यस्तो थियो। फेरि मैले भनिहालेँ, म चाहिँ सपना जस्तो थियो क्या त्यो मेरो लागि चाहिँ। अब त्यो सम्हाल्ने कि के हो मेरो जिन्दगीमा मलाई थाहा भयो, कन्फ्युजनै थियो म त्यो टाइममा।
अह, कन्फ्युजनै टाइपको। अह
र अहिलेको जस्तो म यदि त्यतिखेर भएको भए, जस्तै अहिले मलाई धेरै कुराहरू थाहा भयो होइन, बुझेँ जिन्दगी हरेक कुराहरू, भनौँ न सङ्घर्षका कुराहरू, सङ्घर्ष ब्याक स्टेज त मेरो पहिले पनि थियो, म सानैबाट गीत गाउने, गीतै गाउन रेकर्डै नगर्न पाएर पनि धेरै कुराहरू अप्ठ्यारो पनि मानेको छु मैले, भनौँ आफ्नो अवस्था हेरेर भनौँ न, एउटा गीतै रेकर्ड गर्न पनि पाए पनि हुन्थ्यो भन्ने यस्ता यस्ता कुराहरू त धेरै नै छन्।
अह अह अह।
हरेक स्टेजको लागि रोएको, स्टेजमा गाउन नपाएर ब्याक स्टेज मलाई पनि गरिदिनु पऱ्यो भन्ने महोत्सवहरूमा धेरै थियो नि पहिले,
है, त्यस्तो थियो भन्छ कुनै जमानामा स्टेजमा गीत गाउन नपाएर रुने मान्छे अब अहिले आइदिनु पर्यो भनेर हात जोड्छन्।
धेरै पऱ्यो, धेरै धेरैभन्दा त धेरै महोत्सवहरूमा म ब्याक स्टेजमा गाउँथेँ, कोही पनि नहुँदा पनि गाउँथेँ, मान्छेहरू धेरै हुँदाखेरि पनि गाउँथेँ। पछि पछि के भयो भने मान्छे बढी हुँदाखेरि गाउनुपर्छ भन्ने, पहिला त त्यो स्टेजमा गाउन पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो, त्यसपछि मान्छे बढी हुँदा गाउनुपर्छ भन्ने भयो।
अँ
मान्छे बढी हुँदाखेरि पनि पछि बिस्तारै बिस्तारै मान्छेले ए यो भाइले राम्रो गाउँछ, यसलाई एउटा उसमा दिनु भन्ने, स्कुलबाट कलेजहरूबाट त्यसरी चाहिँ म रिकमेन्डमा जान्थेँ पछि बिस्तारै बिस्तारै, त्यो चाहिँ भएको थियो। त्यही भएर अब नेपाल आइडल जितिरहँदाखेरि पनि एउटा किसिमको सपोर्ट, एउटा किसिमको हरेक कुराहरू चाहिँ अहिले चाहिँ त्यो चिज एकदम लोभ लाग्छ क्या मलाई चाहिँ, अहिले के छ यार भन्ने टाइपको होइन।
है, अहिले यो टाइममा चाहिँ अलिक बच्चामै जितिएछ जस्तो लाग्यो है त्यसो भने।
त्यतिखेर यस्तो थियो, अब त्यो टाइम सही टाइम थियो मेरो लागि चाहिँ, किनभने अहिले चाहिँ धेरै चिजहरू आइसकेको छ, हरेक कुराहरूको एसेस छ। 2018 2000 त्यो टाइममा हरेक चिजहरू पलाइरहेको थियो क्या, अहिले अब धेरै चिज हुर्किसकेका छन्। त्यही भएर त्यो टाइममा मुस्किलले अहिलेको टिकटक प्लेटफर्म पनि त्यति थिएन, सायद एक्टिभ थिएन।
त्यति एक्टिभ थिएन। अह,
तर अब अहिले चाहिँ अब प्लेटफर्मै बनाउनु भएको छ टिकटकलाई म्याक्सिममले भन्यो भने अहिले प्लेटफर्मकै आवश्यकता पनि छैन कि होइन, किनभने हरेकसँग एसेस छ, कस्तो राम्रो राम्रो गाउँछन् के अरे अनलाइनमा त्यहाँ लाइभमा होइन, अनि कुन कुन ठाउँबाट कस्तो कस्तो मान्छेहरू इङ्गेज भइरहन्, हरेक कुराहरू जस त्यहाँ छ क्या, लर्निङ पोइन्ट चाहिँ
अहिले त धेरै नै भइसक्यो। अह अह। भनेपछि कतिपय कुराहरू चाहिँ समयअनुसार ठिकै पनि हो कि त्यो बेला वाज अ गोल्डन टाइम।
ठिकै पनि हो। अब मलाई चाहिँ के लाग्छ भने म त्यो टाइममा आएँ, भगवान्ले मलाई त्यो टाइममा पठाइदिनु भयो, हरेक कुराहरू गरिदिनु भयो, त्यसमा म आफूलाई ब्लेस मान्छु क्या।
आहा आहा।
त्यही भएर म हरेक स्टेजमा भन्छु, म आफूलाई चाहिँ म ब्लेस्ड बच्चा मान्छु, किनभने मैले धेरै कुराहरू नसिकेर, धेरै कुराहरू नबुझेर, धेरै कुराहरू इन्डस्ट्रीको बारेमा नथाहा पाएरै आएको मान्छे हो। आफ्नै गाउँमै स्ट्रगल थियो, आफ्नै दुनियाँ थियो मेरो त्यहाँ। अब त्यो दुनियाँबाट म अलि पर आएको भनेको नै यो नेपाल आइडलको स्टेजले ल्याएको भन्ने।
चाइल्डहुड कस्तो थियो, मतलब कतिको गाह्रो साह्रो, घरमा दुःख सुख कस्तो थियो?
चाइल्डहुड त अब मेरो भनौँ न अब बच्चा हुँदाखेरि एउटा रमाइलो नै थियो। मेरो मम्मी आफैमा पनि एउटा राम्रो, जसले मलाई जन्म दिनुभयो उहाँ चाहिँ एकदमै राम्रो एजुकेटेड महिला हुनुहुन्थ्यो मेरो मम्मी चाहिँ। उहाँ चाहिँ त्यो टाइममा पनि गाउँमा स्वयंसेविकाको कामहरू, उहाँहरूलाई सघाउने कामहरूदेखि लिएर लुगाहरू सिउने कामहरूदेखि लिएर भनौँ न एउटा हरेक कुराको ट्यालेन्ट थियो क्या, ट्यालेन्ट थियो।
हातमा सिप भएको मान्छे।
उहाँले मलाई याद छ मेरो मम्मीले रक्सी पनि पार्नुहुन्थ्यो क्या थोरै, रक्सी पनि जस्तै त्यो बेच्नको लागि उहाँले त्यो हो घराइसी प्रयोजनको लागि भने उहाँ धेरै ट्यालेन्ट हुनुहुन्थ्यो क्या उहाँ।
ए ओके, घरमा यसो घरायसी प्रयोजनको लागि। अह
जो कि अहिलेकोमा पनि अब मान्छे त्यो तालिम दिन्छन् नि त, त्यो जमानामा उहाँ त्यति ट्यालेन्ट हुनुहुन्थ्यो भनेपछि मेरो मम्मी चाहिँ एकदम ट्यालेन्टेड हुनुहुन्थ्यो, बुवा पनि हुनुहुन्थ्यो।
अह अह।
अनि यो माहौल चाहिँ थियो मेरो हुर्काइमा चाहिँ।
मैले सुनेको चाहिँ बच्चामा मम्मीले त्यो भिटामिनहरू खुवाउँदाखेरि तपाईँहरू चाहिँ पुरै त्यो खाने भएर पनि अलिक बढी बलियो भएको भन्ने जस्तो।
ए हो, हाम्रो चाहिँ यस्तो थियो, जस्तै मेरो साथीभाइहरूमा पनि धेरैको पिलाहरू आउँथ्यो त्यतिखेर।
अह
त्यतिखेर दादुरा लाग्थ्यो म्याक्सिममलाई, अनि त्यो के गुड लगाएर निको हुने के भन्थ्यो कि त्यो रोग,
अह। ए ओके, जे होस् केही थियो त्यस्तो रोगहरू।
त्यो जिउभरि फोडा हुने त्यस्तो पनि थियो क्या धेरैलाई।
अँ अह
तर मैले आफूलाई थाहा पाए अनुसार मलाई त्यस्तो केही पनि भएको छैन, मेरो भाइ बहिनीलाई पनि त्यस्तो भएको छैन क्या।
किनभने तपाईँले चाहिँ मम्मीले ल्याउनु भएको त्यो चाहिँ सबै
के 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 हामी लगाइहाल्थ्यौँ, सुई लगाउँथ्यौँ होइन, सबै कुराहरू अलिकति जे होस् राम्रो थियो हाम्रोमा।
अह
त्यो चाहिँ हामी त्यति चाहिँ हामीले पाए, त्यति चाहिँ सुविधा पाएको थियौँ बाल्यकालमा।
त्यति सुविधा चाहिँ पाउनुभयो। अह
पछि चाहिँ बिस्तारै मम्मी बित्नुभयो, तर अब आर्थिक अवस्था चाहिँ अब त्यही नै थियो, हामी ब्याक नै थियौँ सबै कुराहरू।
तपाईँले भन्नुहुन्थ्यो नि, मलाई त लाग्छ कि यति ढुङ्गा माटो खाइयो होला कि चामल भन्दा भन्नुहुन्थ्यो नि, त्यो चाहिँ के थियो भन्नुहोस् त?
हो हो त्यो चाहिँ यस्तो छ, मेरो मम्मी जब मेरो मम्मी चाहिँ बित्नुभयो, बितिसक्यो भने म लगभग अलमोस्ट 8-9 वर्षको थियो होला। 4जना बच्चाहरू हुनुहुन्थ्यो। मेरो कान्छो भाइ चाहिँ एकदम सानो थियो, ऊ चाहिँ एकदम लगभग 2-2.5 लगभग त्यस्तै 1-1.5 वर्ष या कस्तै समथिङको थियो होला ऊ, एकदम कमै थियो होला, वर्ष पनि होइन सायद महिनाको थियो होला ऊ।
ओके।
जब मम्मी बित्दाखेरि ऊ चाहिँ महिनामै थियो। अनि ऊ मम्मी बितिसकेपछि अब अलिकति नराम्रो वातावरण भयो। अब कमाउने मान्छे मेरो बुवा हुनुहुन्थ्यो, उहाँ आफै टुट्नुभयो। अनि अब के गर्ने कस्तो गर्ने, कति महिनौसम्म बुवाले भनौँ न राम्रोसँग काम गर्न सक्नु भएन, खाना राम्रोसँग खानै खानु भएन उहाँले, अब अन्य अल्कोहलको सहारा लिनुभयो, हरेक कुराहरू भयो उहाँको लाइफमा।
काम गर्नै सक्नु भएन।
अहिले मलाई चाहिँ त्यो अहिले सम्झिँदाखेरि मेरो बुवाले कति दुःख सहेको होला यार, आफ्नो एउटा उहाँले त एकदम माया गरेर एकदम प्राण भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो मम्मीलाई बुवा चाहिँ।
लभ म्यारेज हो बुवा मम्मीको?
बुवाको पनि लभ म्यारेजै हो।
ए,
अनि त्यत्रो माया गर्ने मान्छे काशी बित्यो भने उहाँको लागि उहाँले बुवाले धेरै इन्डियादेखि लिएर
खास मम्मीलाई के क्यान्सरै भएको थियो के के भएको थियो
उहाँलाई खै के भयो त्यो चाहिँ थाहा पाएन मैले पनि, अहिलेसम्म थाहा छैन।
है? त्यो एउटा रहस्य नै रह्यो पछि त्यो रोगले च्यापेपछि।
तर बोल्न नसक्ने हुनुहुन्थ्यो क्या उहाँ चाहिँ, पछि पछि बोल्नै सक्नु भयो हुन्थेन क्या, आवाजै आउँथेन।
ए।
अनि त्यसपछि उहाँ बित्नुभयो क्या, त्यस्तो भएको थियो। अब त्यो टाइममा बुवाले इन्डियामा पनि लग्नुभयो, यहाँ पनि धेरै ठाउँ जचाउनु भयो, यो गर्नुभयो, जग्गा बेचेर पनि काम गर्नुभयो बुवाले हरेक कुराहरू। तर पछि चाहिँ बस्नु भएन, पछि बुवा एकदम टेन्सनमा पनि भयो, फ्रस्ट्रेसन भयो, हरेक कुराहरू भयो लाइफमा, बुवाको लाइफमा। अनि त्यो हामीले देख्यौँ, जो एज म जेठो छोरा मैले धेरै देखेँ, भोगेँ, नजिक भएँ। त्यसपछि धेरै कुराहरू दिमागमा आयो, सानैमा बुझियो, रियालिटी बुझियो, म यस्तो रहेछु, यो रहेछ हाम्रो, हामी यो हो, यो हुर्किँदै गयो। अनि दुःखकै वातावरणमा हुर्किँदै गयो, किनभने घर जग्गा जमिन भन्ने पनि होइन हामीसँग होइन, 1-2 कट्ठा जग्गा जमिन थियो, त्यसमा हामी मजाले बस लगाएर बस्यौँ। त्यसमा पनि हामी खल्ला भन्ने हुन्छ, त्यो पानी जम्ने ठाउँ हो मेन होइन, त्यहाँ बस्थ्यौँ हामी। अनि उब्जनी केही पनि हुन्थेन त्यसमा पनि, भने जे एकजनाले जे जति कमायो त्यहीले परिवार धानिरहेको थियो, त्यो हिसाबको थियो।
है, धान्नु पर्थ्यो।
अनि बिस्तारै बिस्तारै त्यो देखेँ मैले, हुर्केँ। त्यस्तैमा मेरो भाइ बहिनीले देख्नुभयो, म पछि जन्मेको भाइले देख्यो, हरेक कुराहरू देख्यो भने हामी आफैमा पनि एउटा ऊ भइसक्यो कि म्याच्योर भइसक्यो कि अगाडि नै सिचुएसनले म्याच्योर गराइदिइहाल्यो कि।
म्याच्योर भयो भनौँ न, त्यो उमेरभन्दा अगाडि नै सिचुएसनले म्याच्योर बनाइसक्यो। अह,
त्यही भएर धेरै सपना देखे पनि यी सपना पुरा हुँदैनन् होला कि भन्ने आइहाल्ने कि, आफै आफै आइहाल्ने त्यो त।
डर चाहिँ भइरहन्छ। अह
जस्तै म यहाँ 2000 कतिमा आएको थिएँ, 6 कक्षा या 7 कक्षामा पढ्दाखेरि आएको थिएँ म काठमाडौँमा पहिलोचोटि, भने एकदम सानो थियो, त्यो पनि सिङ्गिङ रियालिटीको लागि आएको थिएँ, गीत सित गाउन आएको थिएँ म पनि।
अह अह
एउटा the singing star भन्ने इभेन्ट प्रोग्राम थियो सायद, त्योमा आएको थिएँ। त्यतिखेर पहिलोचोटि काठमाडौँ आउँदाखेरि पनि काठमाडौँमा को छ भन्ने पनि अब त्यहाँ जानै डर लाग्ने होइन, यहाँ आउनै डर लाग्ने ठाउँ, कसरी आउने, कोही त चिन्जान छैन केही छैन, बरु इन्डिया जान सजिलो हामीहरूलाई त होइन।
है, कोही त चिन्दैन गइरहने, because use to भयो नि त उता चाहिँ।
इन्डियामा त पुरै गाउँै छ हाम्रो होइन अहिले पनि, भने यहाँ चाहिँ अब आउन डर हुन्थ्यो। भेना हुनुहुन्थ्यो, अनि उहाँ आउनु भएको थियो पहिला, हो दशरथ सुनार भेना, उहाँ चाहिँ आउनु भएको थियो।
हाम्रो दशरथ भेना। अह
उहाँले चाहिँ जे होस् त्यतिखेर उहाँ खेलाडी हुनुहुन्थ्यो, नेसनल यो के प्रतियोगिता हुन्थ्यो त्यतिखेर, त्यसको लागि चाहिँ काठमाडौँ भेना आउनु भएको थियो।
ओ ओके।
उहाँ चाहिँ पछि यहीँ आएर यहीँ मेहनत गर्न थाल्नुभयो, रङ्गशाला जानुहुन्थ्यो।
अह,
उहाँ चाहिँ एकदम के अरे मार्सल होइन, उहाँ चाहिँ उसुको हुन्, उसु प्लेयर हुन् उहाँ चाहिँ,
मार्सल आर्टको प्लेयर। ए ओके, मार्सल आर्टमै पऱ्यो त्यो पनि उसु त। अँ,
उसुको चाहिँ हुन्। अनि उहाँसँग आएँ, उहाँले चाहिँ म छु ल यता आइज, यसो गर्नुपर्छ।
त्यो भिनाजु भनेर फेरि कतिजना चाहिँ कस्तो लाग्छ नि, दशरथ सुनार जो अहिलेको हाम्रो
ए होइन होइन अभियाय टाइपको हाम्रो अब उहाँको दाइसँग चाहिँ मेरो आफ्नै दिदी पनि हुनुहुन्छ, त्यही भएर
दाईसँग भएर, किन भन्दाखेरि अब दशरथ सुनार भन्ने बित्तिकै अब भिएफवाई टक सोको एकदमै उहाँ ठुलो अब ग्रेट डिरेक्टर पनि हुनुहुन्छ।
हो उहाँ चाहिँ अब अहिले भिएफआई टक हो
मान्छे चाहिँ ओ my God त्यो म्यारिड रहेछ फेरि होइन भन्ला, फेरि त्यो रङ मेसेज नजाओस् भने मैले क्लियरिफाई गरिदिइहालेँ अहिले चाहिँ होइन।
भन्ला नि फेरि टेन्सन हो हो भेना चाहिँ अब अहिले चाहिँ भेनाको पनि एकदम हो अहिले चाहिँ अब एकदमै राम्रो।
भिनाजुको भाइ भएर भिनाजु भन्नुभयो, त्यो त नेपाली कल्चरमा चल्छ।
अहिले भेनाको अब अहिले भिएफआई टक्स भन्ने सो छ, अहिले हामीले पनि यात्रा नेपालको भन्ने एउटा सो निकालेको छ।
अह, तपाईँ र को हुनुहुन्छ?
म त एउटा यात्री भएँ, डाइरेक्टर सबै कन्सेप्टदेखि लिएर त्यहाँको बोलेकोदेखि लिएर पनि उहाँले नै गर्नुभयो हरेक कुराहरू।
अह अह
जस उहाँले चाहिँ त्यो टाइममा आएर एउटा गाउँबाट आउने मान्छेहरूलाई सपोर्ट गर्ने, आफूसँग राख्ने, सही मार्गदर्शन दिने, यो यस्तो, किनभने अगाडि आएको मान्छेलाई अगाडि चिजहरू धेरै थाहा हुन्छ नि त काठमाडौँको बारेमा, यो यस्तो हुन्छ, यसो नगर्नु, यो राम्रो हुन्छ, यो बाटो लाग्नु भन्ने कुरा एउटा गार्जेनको हिसाब एकदमै उहाँले चाहिँ धेरै निभाउनु।
हो हो हो। गार्डियनसिप चाहिँ उहाँहरूले निभाउनु भयो। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने मान्छेले आफ्नो गाउँको या इभन हामी देश बाहिर छौँ भने पनि नेपाली भन्ने बित्तिकै खुट्टा तान्ने, सहयोग नगर्ने, मभन्दा यो अगाडि जान्छ कि भन्ने हुन्छ।
हो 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 होइन
तर दशरथजीको सवालमा चाहिँ के भयो भन्दाखेरि उहाँ कस्तो खालको मान्छे, किन भन्दा उहाँले कति धेरै तपाईँहरूको गाउँको मान्छेलाई मैले देखेको धेरैजनालाई उहाँले सपोर्ट गर्नुभएको छ, because उहाँ त अहिले इस्टाब्लिस भइसक्नु भएको छ इन्डस्ट्रीमा होइन।
हो ए कति धेरै छ गर्नुभएको।
र पछि आउने तपाईँ लगायत प्रिन्स हुनुहुन्छ, लगायत अन्य जति पनि हुनुहुन्छ, सबैजनालाई उहाँले सपोर्ट गर्नु भएको छ।
प्रिन्स भाइ अनि अरू अरू सबै धेरै छन् अहिले त म्याक्सिमम्।
कस्तो तपाईँको नजरमा चाहिँ दशरथ सुनुवार कसरी लिनुहुन्छ उहाँलाई?
अहिले अब भेनालाई अब कसरी लिउँ, भेनाको धेरै कुरा मलाई थाहा छ, मेरो धेरै कुराहरू, मेरो स्ट्रगलको कुराहरूदेखि लिएर, मेरो सक्सेसको कुराहरूदेखि लिएर, मेरो फेलियरको कुराहरूदेखि लिएर, मेरो हरेक कुराहरू भेनालाई थाहा छ भने भेनाको पनि धेरै कुराहरू मलाई थाहा छ। उहाँले यहाँसम्म आइपुग्नको लागि कुनै स्पोन्सरको सहारा छैन, कुनै केहीको सहारा छैन, कसैले भनौँ न ल म लगानी गर्छु तपाईँको च्यानलमा भन्ने कसैको पनि विथआउट एनी, कसैले पनि एक रुपियाँ कसैलाई न, मान्छेले धेरै मलाई पनि भन्छन् कि त्यो उहाँले सो चाहिँ कसरी चलाउनुहुन्छ, कतैबाट परिचालित हुन् कि भन्नुहुन्छ, किनभने त्यति हाइपवाला सो उहाँको छ होइन।
हो हो हो
किनभने अब अहिले मान्छेहरू के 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 केमा रमाइरहेको हुन्छ भने उहाँको उद्देश्य के छ भने हामीले जे चिज दियौँ त्यो चिज अडियन्सले लिने हो। हेर हामीले त क्यामेरा, हामी त जसरी अहिले हामी इन्टरभ्यू बोलिरहेको छौँ भने यहाँ हामीले अनाप सनाप बोल्यौँ, नराम्रो बोल्यौँ भन्यो भने पनि अडियन्सले हो त्यो नेगेटिभ जान्छ।
त्यो नेगेटिभ म्यासेज जान्छ।
हामी पोजिटिभ दिउँ न, यत्रो मान्छेहरू नेगेटिभ भइरहेछन्, मान्छेहरू अहिले कति नराम्रो नराम्रो होइन, मान्छेहरूले के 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 बोलिरहेको हुन्छन्, कहाँ कहाँ के के गरिरहेको हुन्छन्। उहाँले चाहिँ यस्तो यो उसमा पनि त्यस्तो यहाँ उहाँहरू भाइरल साइरल यहाँ दुनियाँ कसैको पनि नराखेर व्यक्तित्व देखाउने, उसको राम्रो पक्ष देखाउने, ऊ को हो रियालिटीमा त्यो देखाउने पक्षमा चाहिँ उहाँ हुनुहुन्छ क्या।
नसुनिकन।
त्यो चिज चाहिँ भिएफआई टक्समा हेर्न मिल्छ क्या। जति पनि त्यहाँ मान्छेहरू छन् भिएफआई टक्समा, जति पनि मान्छे जोडिनु भएको छ उहाँहरू चाहिँ अहिले मलाई लाग्छ त्यो च्यानलमा कसैले नराम्रो कमेन्ट गर्नै सक्दैन क्या, सकेको पनि छैन अहिलेसम्म।
है
किनभने त्यो च्यानलले त्यति मान्छेहरू, कति मान्छेहरू मोटिभेट हुनुभएको छ, कति मान्छेहरूको सो कुन लेभलमा गर्न सकिन्छ त्यो त म्यासेज पनि गएको छ।
भन्ने एउटा म्यासेज पनि गएको छ।
टेलिभिजन सो पनि होइन, युट्युबको सो हो, सोलो ओनर हो उहाँ होइन, कसैको केही पनि छैन, कसैले ल मेरो ब्रान्ड राखिदिनु न भन्ने टाइपको त्यस्तो पनि छैन।
त्यस्तो उहाँबाट सिक्नै पर्ने कुरा चाहिँ के हो त? मतलब भनौँ न आफूले त्यत्रो स्ट्रगल गरेर अब के म्यासेज चाहिँ तपाईँले लिनुहुन्छ उहाँको लाइफबाट?
म्यासेज एउटा भनौँ न, मैले चाहिँ अब म्यासेज दिने, उहाँले उहाँ जुन जस्तो अवस्थामा आयो भने पनि हार नमानेर सही तरिकाले सही म्यासेज दियो भने बल्ल हामी अलि अगाडिसम्म जान पनि सक्छौँ र भोलिको दिन कसैले तिमीलाई यो भन्ने त्यो भन्ने वातावरण हुँदैन।
सक्सेस हुन्छौँ।
त्यो म्यासेज चाहिँ मैले पाउँछु क्या भेनाबाट, एउटा सहनशीलता पाउँछु क्या। उहाँ त्यो टाइमदेखि अहिलेसम्म आफूलाई सङ्घर्षैमै, म अहिले पनि सङ्घर्षमा छु भन्नुहुन्छ उहाँ होइन, सङ्घर्षमै पनि हुनुहुन्छ उहाँ अहिले पनि।
है
भने त्यो टाइमदेखिको अहिलेसम्मको एउटा लगाव त्यही ठाउँमा न डगमगाएर, यत्रो मान्छे डगमगाइहाल्छन् होइन, उहाँ चाहिँ डगमगाउनुहुन्न, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर मेहनत गरेर अहिले त्यो सोलाई कहाँ पुगाइदिनु उहाँले।
Okay,
अहिले इन्डियामा बाहिर बाहिर देशको मान्छेहरू यो so हो interested हुन्छ, हो म त्यो इन्टरभ्यूमा जान पाइदिएँ, मेरो कुराहरू राख्न पाइदिएँ, बोल्न पाइदिएँ हुन्थ्यो भनेर चाहिँ अहिले त्यो सो चाहिँ भएको छ, बनाउनु भएको छ त्यो लेभल चाहिँ।
they are so interested to come in that show होइन? त्यसरी बनाउनु भएको छ
अनि त्यो सोको कपी अहिले धेरैले गरे भने मलाई अचम्म लाग्छ, ए ल हो मान्छे त्यस्तो बन्नपर्छ भन्नु खोजेको मान्छे उहाँ चाहिँ त्यो मान्छे चाहिँ एउटा आइडल, हामीले आइडल मान्यो भने त्यो चिज उहाँलाई उहाँका गरेका कामहरू फलो गर्दै गऱ्यो भने पनि हामीले धेरै कुरा आफ्नो लाइफमा चाहिँ परिवर्तन पाउँछौँ क्या।
है, एउटा आइडल बन्नु पर्यो भन्न खोजेको।
त्यो चाहिँ
अब उहाँ सँगसँगै तपाईँ यता हाम्रो महानायक राजेश हमालज्यूसँग धेरै क्लोज, उहाँसँग क्लोज चाहिँ कसरी हुने मौका पाउनुभयो है?
ए उहाँकै कारणले, मै भेनाकै कारणले नि, भेना नजिक हुनुहुन्छ उहाँसँग, दाइसँग राज दाइसँग उहाँ नजिक हुनुहुन्छ। अनि अब भेनासँग म बस्छु, अनि म पनि दाइसँग नजिक क्लोज।
क्लोज हुने मौका। अब राज दाईबाट चाहिँ सिक्नुपर्ने तपाईँको कुरा चाहिँ के हो? कस्तो मतलब कस्तो खालको कुराहरू चाहिँ तपाईँले सिक्नुहुन्छ उहाँबाट? किनकि तपाईँले एकदम नजिकबाट चिन्नु भएको छ नि राजजीलाई
दाइ अब यस्तो हो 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 राज दाइको चाहिँ अब बानी सबैभन्दा राम्रो के छ भने मैले धेरै कुराहरू भनेको पनि छु। दाइले चाहिँ आफूले म को हुँ, उहाँ त अब हामीले धेरैले मान्नुहुन्छ, म मान्छु, इभन त सबै मान्नुहुन्छ होइन। हामी हिँडिरहँदाखेरि पनि करुण क्याफेमा कफी खाइरहँदाखेरि मान्छेले यसो हात हल्लाएर कता उता पुगेर फेरि आएर फोटो खिच्ने फेरि जाने, यो टाइपको लगाव हो नि त होइन उहाँहरू अरू मान्छेहरू।
है।
तर दाइमा जो मान्छेसँग तपाईँलाई टाइम दिनुभएको छ, जो मान्छे पनि हो, जस्तो मैले दाइले मलाई टाइम दिनुभएको छ भने उहाँलाई कसैको कल आयो के आयो र कुनै एकदम खत्रै मान्छे आयो उहाँलाई भेट्न, मभन्दा पनि अब हरेक कुरामा अब्बल मान्छे भने उहाँ जानुहुन्न क्या, मसँगै
Oh my God, त्यस्तो भनेपछि जसलाई टाइम दिनु उहाँलाई प्रायोरिटीमा राख्ने उहाँको बानी छ।
प्रायोरिटीमै राख्नुहुन्छ। यो बानी चाहिँ मलाई दाइको एकदमै राम्रो लाग्छ।
That's a very good habit
अनि प्लस हामी उहाँसँग बस्दाखेरि सिनेमाको मान्छे होइन जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ, अर्कै कुराहरू हुन्छ क्या, त्यो कस्तो बवाल कुराहरू हुन्छ होइन, एकदम राम्रो कुराहरू, एउटा ज्ञानको कुराहरू, लाइफको कुराहरू, जिन्दगीका उतार चढावका कुराहरू होइन, उहाँले भोगेका कुराहरू होला, देश विदेश सानैमा डुल्नु भएको मान्छे हो उहाँ होइन, त्यत्रो गरेर पनि अझ गाउँले जीवनको होइन पुरा एकदम एकदम ग्राउन्ड रुटबाट बल्ल आउनुभएको कि जस्तो लाग्थ्यो।
है। कस्तो कुरा हुन्छ राज दाईसँग बस्दा?
पहिला त हामीलाई त्यस्तो लाग्थ्यो नि त, राजदाईको सिनेमा हेर्दाखेरि त अब उहाँले गाउँले के गाउँकै कुनै हाम्रै दाई हो कि भन्ने जस्तो हुन्थ्यो नि त।
गाउँले खालि त्यस्तो खालको खेल्नुहुन्थ्यो नि त।
तर अब हामीले पछि बिस्तारै बुझ्दै गयौँ त स्कुलिङ नै उहाँको कति देशमा भएको छ भनेपछि त ओहो आमामा झन् अप्ठ्यारो लाग्ने क्या, यति बुझेको मान्छे अझ उता गएर गाउँले जीवन जिएको छ होइन, सिनेमामा त्यो किसिमले देखाएको छ, आफूलाई त्यो हिसाबले पोर्ट्रे गर्नुभएको छ र सुहाएको पनि छ।
पोर्ट्रे गर्नुभएको छ आफूले आफूलाई है।
अनि कस्तो गर्यो होला त होइन, त्यो टाइममा मान्छेहरूले जबरजस्ती मोडर्न बन्न पनि खोजिरहेको थिए होइन त।
हो, उहाँ चाहिँ मोडर्न मान्छे गाउँले बन्दै हुनुहुन्थ्यो।
उहाँ फेरि मोडर्न मान्छे यति पढे लेखेको यहाँ उहाँ गरेको मान्छे गाउँले भइरहने, किन उहाँलाई थाहा थियो क्या परिवेश, हरेक कुराहरू थाहा थियो, नेपाल के थियो, हुर्किँदै गरेको देश होइन, हरेक कुराहरू राजावादी पनि थियो त्यतिखेर। अहिलेको यो माहौल देख्नु भएको छ, बाहिरको हरेक माहौल देखिसकेको, हरेक कुराहरू बुझिसक्यो। मैले मेरो मान्छेलाई यो चिज दिँदाखेरि मन पराउनुहुन्छ है भन्ने हिसाबले चाहिँ उहाँले त्यस्तो गर्नुभयो होला क्या। अहिले चाहिँ यसो बुझ्दैछ।
वेल रविजी, एकदम इन्ट्रेस्टिङ, यो कुरालाई हामी कन्टिन्युटी गर्नेछौँ है राज दाईसँगको तपाईँको एक्सपिरियन्स, किनभने त्यो मलाई अफ the record सुन्दाखेरि पनि एकदम इन्ट्रेस्टिङ।
ए म त एकदम, म त जहिले पनि भेटेँ नयाँ कुरा
सो तपाईँले अब कतिजनाले त राज दाईलाई नजिकबाट भेट्ने मौका पाउनु भएको छ, मैले नि एक दुईचोटि चाहिँ भेट्ने मौका पाएँ होइन, तर तपाईँ जति नजिक त छुइनँ नि त।
पाउनु भएको छैन।
अनि त्यो भएको कारणले गर्दा अझै हामी एक्सपिरियन्सहरू सेयर गर्नेछौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
एकदमै
वेल दर्शकवृन्द, अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेक। हामी अझै कुराकानी गर्नेछौँ, कतै नजानु होला। We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा चिया गफ हेर्दै हुनुहुन्छ भने म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ नेपाल आइडल सिजन 2 का विनर, त्यसै गरी सिङ्गर, एक्टर तथा मोडल हुनुहुन्छ रवि ओझी। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
thank you.
अघि हामीले कुराकानी गर्दै थियौँ कि राज दाईसँगको एकदम तपाईँको एक्सपिरियन्स है।
ए हो नि,
अब जस्तो अघि तपाईँले भन्नुभयो कि राज दाईसँग बस्दाखेरि मलाई त सिनेमाको मान्छे नै होइन जस्तो लाग्छ भने चाहिँ कस्तो खालको कुरा हुन्छ, लाइक हुन्छ नि तपाईँहरू बस्दाखेरि कस्तो टाइपको अब धार्मिक कुरा गर्नुहुन्छ कि सामाजिक कुरा गर्नुहुन्छ कि राजनैतिक कुरा गर्नुहुन्छ कि?
हो सबै जस्तै अब दाइसँग बस्यो भने सुरुमा बस्ने मान्छेलाई चाहिँ अब दाइ एकदम हिरो हुन्, यो टाइपको हुन् भन्ने लाग्छ हेर्नु है, मलाई आफूलाई लागेको कुरा। सुरु सुरुमा त बोल्न पनि डर लाग्छ हो नि, म त कतिसम्म चाहिँ मजाले सुरुमा त बसेको मात्र हो क्या, दाइसँग बोलेको पनि होइन क्या, एकदमै हेर्ने मात्रै क्या, के हुन् टाइपको क्या, साँच्चै यार म बसिरहेको छु कि साँच्चीकै।
डराउँछ है?
किनभने त दाइले भन्नुहुन्थ्यो पहिला चाहिँ, पहिला एउटा गाउँ अब फिल्म लाग्यो भने चाहिँ कपाल पनि यसरी छान्थ्यो अरे क्या दाइको चाहिँ, यो कपाल यो मान्छे होइन कि या कोही हो कि भनेर क्या, त्यस्तो पनि इन्सिडेन्टहरू हुन्थ्यो अरे क्या दाइसँग होइन।
है? ए मतलब रियल हो कि होइन भनेर
रियल होइन कपाल रियल हो कि होइन भनेर होइन, मान्छे नै रियल हो कि होइन भनेर क्या।
ए अगाडि आउँदाखेरि दर्शकलाई भेट्दाखेरि
अगाडि आउँदाखेरि त्यस्तो कपाल, त्यस्तो यति बाक्लो कपाल थियो आमामा दाइको त हेर्नु नि त्यतिखेर, त्यो त आफ्नै उहाँको त आफ्नै हो नि त, त्यो त विग सिग लगाएको त होइन नि त होइन, त्यो आफ्नै कपाल, त्यसरी त्यो कपालहरू मान्छे यसरी तान्थ्यो, हेर्थ्यो, यसरी हेर्न आउँथ्यो, यो टाइपको कुराहरू, त्यो फन्नी कुराहरू गर्नुहुन्थ्यो।
त्यो मुभी ए
सिनेमाको कुराहरू चाहिँ अब सुरु सुरुमा अलिअलि कुराहरू भइ नै हाल्ने भयो।
भयो होला।
तर हामी बस्यो भने कहिले बस्दाखेरि जस्तै अब अहिले बस्यौँ भने अब कुन टपिकमा हामी कुरा गरिरहेछौँ त, आफै राजनीतिक कुराहरू पनि धेरै कुराहरू गर्नुहुन्छ उहाँले, धेरै धेरै कुराहरू होइन मतलब गर्नुहुन्छ।
राजनीतिक कुरा कतिको उहाँले इन्ट्रेस्ट राख्नुहुन्छ, धेरै राख्नुहुन्छ रुचि?
रुचिको कुराहरू चाहिँ अब त्यस्तो अब दाइलाई बढी थाहा होला, रुचिको कुरामा चाहिँ मलाई पनि त्यति ऊ भएन, तर कुराहरू गर्दाखेरि दाइले भनेका कुराहरू चाहिँ यहाँ भइरहेको हुन्छ कि धेरै।
ए ओके,
उहाँले आज हामीले भनेको छु भने 2-3 महिनापछि ती कुराहरू यहाँ देखिरहेको हुन्छ।
त्यस उहाँले एनालाइज गरिरहनुहुन्छ त्यो कुराहरू चाहिँ।
एनालाइज चाहिँ गर्नुहुन्छ, धेरै एनालाइज गर्नुहुन्छ नि उहाँले राजनीति त। अनि समाजका कुराहरू एनालाइज गर्नुहुन्छ, बौद्धिकका कुराहरू, भगवान्का कुराहरू, मान्ने नमान्ने कुराहरू, जिन्दगीका कुराहरू, उतार चढावका कुराहरू, लाइफमा हरेक कुराहरू आउँछ, सामना गर्नु सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्छ दाइले। कहिलेकाहीँ त तपाईँको लाइफ त खत्रै छ भन्नुहुन्छ, मलाई एकदम ठुलो बनाइदिनुहुन्छ, फेरि म कहाँ जाउँ भन्ने हुन्छ, मलाई बोल्नै आँट आउन्न फेरि होइन।
है अह,
त्यस्तो हुन्छ जिन्दगी भनेको। तपाईँसँग भोगेका जस्तै मेरो भोगाइ दाइसँग छैन, त्यो ठुलो लाग्छ क्या, उहाँलाई त्यो ठुलो लाग्छ अरे क्या।
दाइको भोगाइ तपाईँसँग छैन। अह अँ
म भन्छु दाइ म कहाँको मान्छे, मेरो भोगाइ किन ठुलो मान्नुहुन्छ, त्यो धेरै नराम्रो भोगाइ हो भन्नुहुन्छ, भन्छु म।
अह। जस्तो भोगाइको कुरा गर्दाखेरि अब यता एक्सपिरियन्स त राम्रै छ, तपाईँहरूको राम्रो एउटा सम्बन्ध पनि छ, पारिवारिक सम्बन्ध पनि छ होइन।
सम्बन्ध
भोगाइको कुरा गर्दाखेरि रविको जीवनमा पनि धेरै उतार चढाव आए, जुन चाहिँ हामीले पनि कल्पना गर्न सक्दैनौँ र तपाईँले त झन् सोच्नु पनि भएको थिएन होला होइन।
हो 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 अरे
जुन किसिमको एउटा नराम्रो दाग लाग्यो, तर त्यो पनि एउटा भगवान्ले हात थामेकै भन्छु, किनभने त्यो कुराले जुन किसिमको एउटा हाइप लिन्थ्यो एउटा यो अहिले ट्रेन्ड चलिरहेको बेलामा, तर रविलाई बचायो भन्छु कि म त्यो कुरा चाहिँ।
हो है हो हो होइन, सबैजनाले जो मान्छेहरूले सबैजनाले सपोर्ट गर्नुभयो हरेक कुराहरूमा, त्यो कुराहरू पनि यस्तो पनि हुनसक्छ र भन्ने कुराहरू त हो नि म्याटर।
तर कहिलेकाहीँ यस्तो लाग्दैन, जुन तपाईँले नगरेको गल्ती भन्छ नि, नगरेको गल्तीको आरोप लाउँदा भन्छ नखाएको विष लाग्दाखेरि चाहिँ त्यो किन हुन्छ जस्तो लाग्छ कि?
हो गाह्रो चाहिँ हुन्छ,
Is it connected with your past life कि त्यो पनि हो कि
यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ त्यो हुन पनि सक्छ। जस्तै पछिल्लो जुनीमा केही मसँग त्यस्तो केही भयो कि होइन, या इन्सिडेन्ट केही भएको थियो कि मैले नराम्रो केही भएको थियो भने यो जुनीमा मैले त्यसको फल पाएँ, ठिक छ, त्यो जस्तो हो कि केही पनि होइन भन्ने कुराहरूले चाहिँ जो कहिले चाहिँ त्यो पनि आफूलाई सान्त्वना दिने काम चाहिँ गर्नुपर्छ।
थियो कि बदला लिन आएको हो कि? अह
त्यो चाहिँ हो, त्यो चाहिँ हुन्छ। मलाई धेरैले बुढा हुन्छ नि त गाउँमा फुपूहरू, उहाँहरूले चाहिँ केही भयो होला पुरानो कर्ममा तेरो केही नराम्रो भयो होला, अब यो कर्ममा तैँले दिइरहेछस् त भयो, सक्यो, किन टेन्सन लिनु पऱ्यो जिन्दगीमा भन्नुहुन्छ क्या। त्यही नै
जस्तो अब जुन एउटा भनौँ न कस्तो नराम्रो दाग लाग्यो नि, एउटा बलात्कारीको दाग लाग्दाखेरि अब तपाईँ झन्डै डिप्रेसनमा पनि जानुभयो होइन। अब काइन्ड अफ एउटा किनभने गरेको गल्ती भए पो ल हो नि त, मैले गल्ती गरेँ त्यसको सजाय मैले पाउनुपर्छ भन्ने हुन्थ्यो नि त।
हो हो
नगरेको जब कि तपाईँ डोल्पामा सुट गरिरहेको मान्छेलाई त्यो डेट जुन जुन मेन्सन भएको छ होइन, त्यो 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 त कुनै पनि कुरामा त त्यो प्रुफ नै भएन होइन।
हो होइन, अब त्यो अब एउटा अब कहिलेकाहीँ चाहिँ त्यही भनेको जस्तै पहिले मैले केही गल्ती गरेँ होला लाइफमा होइन, जिन्दगीमा, त्यो गल्ती अब अहिले परिणाम पाइयो, हरेक कुराहरू भयो भने अब ठिकै छ, त्यो कुराहरू पनि जिन्दगीमा आउँछ जान्छ, it doesn't matter.
त्यसको सजाय भोग्दैछ। त्यो इन्सिडेन्टबाट के सिकियो त? जस्तो जुन किसिमको एउटा एउटा
त्यो हो, डगमगाउनु हुँदैन लाइफमा चाहिँ, अठोट गर्नुपर्छ कि तपाईँको सपना के हो, मेहनत के हो, तपाईँ कहाँबाट आउनुभयो र के हो भन्ने कुराहरू चिनिँदो रहेछ त्यो टाइममा चाहिँ मान्छे म को हुँ भन्ने र मैले के के गर्न सक्छु र म कति चाहिँ सहने मान्छे रहेछ भन्ने कुराहरू चाहिँ देखाउँछ त्यतिखेर।
है
सहनशीलता चाहिँ बिल्डअप गर्दो रहेछ, अझै अझै बढाउँदो रहेछ सहने क्षमताहरू, भोग्ने भोगाइले त्यो सहने क्षमतालाई अगाडि बढाउने त हो नि। त्यही मैले त्यो इन्सिडेन्टबाट पनि आफ्नो लाइफमा चाहिँ सहनु पर्ने रहेछ हरेक कुराहरू होइन, आवेगमा आउनुहुन्न हरेक कुराहरू। जस्तै अब त्यो टाइममा पनि मैले केही उटपट्याङ्गै केही गरिदिएँ या उटपट्याङ्गै कुराहरू लेखिदिएँ या उटपट्याङ्गै हरेक कुराहरू गरिदिएँ भने सायद भगवान्ले मलाई केही नगर्नु पनि हुन्थ्यो होला। अहिले अब जे होस् अझै राम्रो भइरहेको मेरो, भगवान्ले जे होस् हात दिइराख्नु भएको छ, सपोर्ट गर्ने दाजुभाइहरूले सपोर्ट गरिराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, इभेन्ट भइरहेछन्, अझै पनि गीतहरू रेकर्डिङ भइरहेछन्, राम्रो राम्रो गीतहरू, राम्रो कामहरू भइरहेछ, सपोर्ट गरिराख्नु भएको दाइहरूले।
कामहरू राम्रो पाइरहेछ, बाहिरको कामहरू पनि भइरहेछ होइन।
मेन भनेको चाहिँ बाहिर बस्ने दाइहरू, यही वरपरकै साथीभाइहरूले जो लाग्नुपर्छ र बिहा त्यो यस्तो कुराहरू
सायद तपाईँ गलत हुनुहुन्थ्यो भने त यस्तो साथ त कसले पनि दिँदैन थियो होला नि त होइन।
दिँदैन भने कहाँ दिन्छ, दिँदैन नि।
अनि अर्को मैले सुनेको चाहिँ जस्तो किनभने जस्तो तपाईँ त स्ट्रङ बन्नुभयो होइन, तपाईँ त अब किनभने तपाईँको यहाँ एउटा त्यो किसिमको च्यानल पनि छ, पोजिटिभ भाइब्स दिने खालको च्यानल छ, व्यक्तिहरू हुन्छ, त्यो माहौलले गर्दा तपाईँलाई ओभरकम गर्न सजिलो भयो।
पोजिटिभ भाइब छ, माहौल छ जो।
तर मैले चाहिँ के सुनेँ भन्दाखेरि चाहिँ अब कतिसम्म सत्य हो म तपाईँलाई नै सोध्न चाहन्छु होइन, यो घटनाले गर्दाखेरि किन भन्दाखेरि तपाईँहरूको गाउँमै पुलिस नगएको, तर तपाईँको घरसम्म जो चाहिँ रवि ओड नेपालको एउटा सान बनिसकेको मान्छेको घरमा एउटा चाहिँ बलात्कारी हो यो भनेर अब हामीले चाहिँ उसलाई चाहिँ एउटा कस्टडीको लागि लानुपर्छ, सोधपुछको लागि लानुपर्छ भनेर पुलिस आउँदाखेरि त्यो सहन नसकेर बुवाले चाहिँ विषै खानुभयो, आफ्नो देह त्याग गर्ने प्रयास गर्नुभयो भन्ने कुरा आएको थियो, यो कतिसम्मको सत्य हो?
हो हो सोधपुछको लागि जानुपर्छ होइन। त्यो यस्तो थियो, त्यो चाहिँ कस्तो हो भने अब बुवा त्यसमा सिङ्गल मान्छे पनि भए, उहाँ अब प्रेसरको बिरामी पनि हुनुहुन्थ्यो, अनि त्यसैमा रक्सी पनि अब खाने मान्छे हुनुभयो, अनि प्लस कुरा कस्तो भयो भने माहौलले नराम्रो गराउने त हो नि।
त्यही त।
जस्तै म त्यो टाइममा मलाई पनि यस्तो न्युजहरू एकदम आयो, खतरै आयो, म जापानमा थिएँ, अनि म यो त यसले त नराम्रो कुरा मेरो लागि, मान्छेले रवि यो यस्तो उस्तो भनिरहँदाखेरि मान्छेले कति राम्रो तरिकाले मैले काम पनि गरिरहेको थिएँ, अरू कुराहरू गरिरहेको थिएँ होला।
हो त।
आफ्नो एउटा पारिवारिक जीवन अलिकति मैले ए दुनियाँ यताउता एक्सपोज गरेको थिएन होला, किन त्यो मेरो आफ्नो राइट्सको कुरा हो होइन भने यसरी ह्वात्तै नआउनु पर्ने कुराहरू, यो त राम्रो कुराहरू होइन नि त।
थिएन।
एउटा सम्बन्ध भनेको एउटा रुमभित्रको सम्बन्ध एउटा हुन्छ हेर्नु, घरभित्रको सम्बन्ध एउटा बनाउनु पर्छ मान्छेले, र गाउँमा एउटा सम्बन्ध बनाउनु पर्छ कि एउटा राम्रो भोलि कसैले केही गर्नुपर्छ भने सम्बन्धका कुराहरू यस्ता हुन्छन् भन्यो भने जब रुमभित्रको सम्बन्ध घरको मान्छेलाई थाहा हुन्छ र घरभित्रका सम्बन्धहरू गाउँको मान्छेलाई थाहा हुन्छ भने त्यो सम्बन्धहरू सम्बन्ध रहँदैन क्या। अनि त्यो सम्बन्ध चाहिँ के भइदिन्छ, त्यो साझा भइदिन्छ क्या।
हो, सही हो, यो चाहिँ हो।
अनि त्यसमा हरेकका कुराहरू हुन्छन्, तपाईँको नजर हुन्छ, मेरो नजर हुन्छ, आफ्नो पर्सपेक्टिभ हामी त एउटा ह्युमन बिङ हो होइन, सोसल मान्छेहरू हो भने अब हामी सबैको कुराहरू सही तरिकाले एनालाइजै गर्न सक्दैनौँ क्या।
आफ्नो पर्सेप्सन राख्न थाल्छ नि त। सही सही।
जस्तै मैले यो लाइफमा मैले धेरै कुराहरू सिकेँ, जस्तै त्यो टाइममा चाहिँ मैले धेरै कुराहरू बुझेँ पनि, त्यही चिजहरू जस्तै अब कसैले बुवालाई यस्तो यस्तो गर्यो, अझै पनि यहाँ यस्तो गर्ने उस्तो गर्ने भन्यो होला, अब खाएर अब बुवा बोल्नुहुन्न, नखाएको बेला कहिले बोल्नुहुन्न, कसैसँग पनि बोल्नुहुन्न, खायो भने उहाँ एकदम बोल्नुहुन्छ।
उक्साइदियो होला। वाइल्ड।
त्यो खाएको त अब धेरै कुराहरू सोच्यो होला, अब सोच्दा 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 बुझ्दा बुझ्दा त्यो केही थियो होला त्यहाँ, अब त्यो गरिदिनु भयो उहाँले।
जस्तो उहाँले त्यो मेडिसिन लिँदाखेरि तपाईँ काठमाडौँ हुनुहुन्थ्यो घरमा, कसले लानुभयो त उहाँलाई हस्पिटलतिर?
नै म यहीँ थिएँ, काठमाडौँ थिएँ म चाहिँ।
धन्न है घरमा।
भाइ थियो, बहिनी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
कति दिन बस्नुभयो हस्पिटल? मतलब काठमाडौँ ल्याउनु भयो पछि बुवालाई ट्रिटमेन्ट?
नै म उतै अब जहाँ नजिक पर्छ त्यहीँ चाँडै उपचार गर्नु पऱ्यो। जो भगवान्को हात हो, जो सबैभन्दा ठुलो कुराहरू सपोर्ट हो होइन।
ओके,
उहाँले चाहिँ जो हामी 19 दिन आइसियुमा थियो बुवा, 19 दिन मान्छे आउने भेट्ने अनि ए अब बस्दैन भन्ने, म त एकदम रिस उठ्ने क्या फेरि त्यस्तो मान्छे आउँदाखेरि।
19 डेज है। हो नि।
अनि उहाँहरूलाई मैले त्यसपछि मान्छे पनि भेट्न कसैलाई पनि बोलाएन कि, मान्छे भेट्न आउँथ्यो मैले भेट्न दिएन, मान्छे नराम्रो भन्दिएँ, धेरै भनिदिने, अब यो भयो अब सकियो यताउति भन्ने।
किनभने ऊ त नेगेटिभ धेरै भाइब्स दियो नि त।
अब मैले एउटा होप बोकेर बसेको छु, त्यो चाहिँ भन्ने बित्तिकै मेरो होप पनि डाउन गरिदिएको थिएँ क्या। त्यही भएर मैले धेरैलाई त्यसपछि भेट्नै दिएन बुवालाई।
ए ओके। मैले अहिले बुवा कस्तो हुनुहुन्छ अहिले?
अहिले त एकदम पर्फेक्ट।
पर्फेक्ट।
अहिले अब समटाइम ड्रिङ्क गर्नुहुन्छ, वात्तै छोड्न पनि भएन।
हुँदैन, त्यो बडीले एकैचोटि दिँदैन रहेछ।
अनि त्यो भयो। अनि मेरो यति इन्सिडेन्टले त म आफै नराम्रो वेमा गयो भने मेरो बुवाको लाइफमा त उहाँले अथाह माया गरेको चारवटा ससाना बालबच्चा हुर्किँदै गरेको टाइममा मेरो बुवाको वाइफ जानुभयो भने उहाँलाई कति टेन्सन भयो होला भने मैले आजकल त्यो फिल हुन्छ क्या अहिले चाहिँ।
श्रीमती।
पहिला म बुवालाई धेरै कराउँथेँ, किन दारू खाने यहाँ उहाँ दुनियाँ गर्ने, बुवा यस्तै बोल्नुहुन्छ यता त्यो धेरै कराउँथेँ क्या म पहिला।
त्यो पीडा बिचरा उहाँले कसलाई भेट? फेरि अब सेकेन्ड तपाईँहरूले विवाह गरिदिनु भयो, सेकेन्ड मम्मी पनि फेरि बितिहाल्नु भयो भनेपछि उहाँलाई
कसलाई बोल्नु, फेरि उहाँ बित्नुभयो, उहाँलाई पनि करेन्ट लागेर बित्नुभयो। अनि उहाँको पनि त जिन्दगीमा केही चढाव उतार चढावहरू धेरै छ बुवाको लाइफमा, उहाँसँग किन बोल्नु मैले धेरै, उहाँलाई के सम्झाउनु त, उहाँ किन गाली गर्नु,
किन गाली गर्नु है, बरु जति सक्छ बरु माया दिने नि त।
माया दिने। तर अब बुवा अब अहिले चाहिँ अब अलिकति के भइदिनु भयो भने अब खायो भने अलिकति अलिकति बोलिदिनु, एग्रेसिभ भइहाल्नुहुन्छ, भडास निस्किन्छ।
एग्रेसिभ भइहाल्ने, त्यो भडास निस्किन्छ होला कि त्यतिखेर चाहिँ
अनि कहिलेकाहीँ खुसी पनि लाग्छ, ल यति त बोल्नुहुन्छ बुवा, खाएको बेलामा त आफ्नो कुराहरू बोल्नुहुन्छ नि त सक्छ
खाएको बेलामा। तर अहिले त यस्तो छ नि रविजी, तपाईँले यदि चाहनुभयो भने त्यो लतबाट हटाउन थुप्रै रिहेबिलिटेसन सेन्टरहरू छन् होइन। यदि चाहनुभयो भने we can help you also.
हो। तर मलाई चाहिँ फेरि
यदि बुवालाई त्यो लतबाट छुट्याउने हो भने चाहिँ हामीसँग त्यस्तो कन्ट्याक्टहरू हुनुहुन्छ, त्यहाँ चाहिँ राखेर मैले देखेको एकजना
है ए होइन, म चाहिँ त्यहाँ राख्नै चाहँदैन क्या फेरि। मलाई चाहिँ मेरो बुवालाई त्यहाँ नराखौँ भने म आफैसँग
त त्यहाँ त राम्रो हुन्छ नि, त्यस्तो त्यो यातना दिने होइन नि त। त्यहाँ भनेको त उनीहरूलाई राख्ने, एजुकेट गराउने, उनीहरूको हेल्थमा कन्सियस गराउने।
हो हेल्थ ओरिएन्टेड हुनुहुन्न क्या बुवा चाहिँ।
अनि
कस्तो हुनुहुन्छ भने मेरो जिन्दगीमा यत्रो घटना भयो, अब म सानो छँदा पनि मैले यस्तो राम्रो खानेकुरा कहिले पाइनँ, म जे खान्छु सक्यो त्यही हो भन्नुहुन्छ क्या। म चाहिँ अहिले बुवालाई अलि यो खानु ऊ खानु राम्रो, अहिले त लगभग 60 त हुनुभयो नि, 60
कति एज कति भयो बुवाको? बल्ल 60 भनेको त त्यस्तो धेरै एज पनि होइन।
यस पनि होइन नि। अहिले यहाँ काठमाडौँमा आयो भने बस्यो भने बुवा अलिकति राम्रो देखिनुहुन्छ क्या, अलिकति कुराकानी होइन।
सो बोलाउनु नि त बरु काठमाडौँ नै हो नि, राख्नु यतै बुवालाई।
फेरि बुवा यहाँ बस्नै मान्नुहुन्न क्या, फेरि गाउँै जान मान्नुहुन्छ।
गाह्रो छ त्यहाँ, उहाँको फ्रिडम छ नि त, यहाँ कोही चिन्नुहुन्न,
अनि त्यही समस्या त्यो फ्रिडम छ उहाँ। यहाँ बस्यो भने म काममा हुन्छु, रुममा कोही हुन्न, भाइ बहिनीहरू एक्लै बस्यो हुन्छन्, टेलिभिजन ओपन गऱ्यो भने त्यही हेर्ने, अनि त्यो हेऱ्यो बुझ्यो, मोबाइल चलायो, काम हुन्छ त्यस्तै।
धुमधुम्ती है, एक्लै गाह्रो छ। त्योभन्दा बेटर आफ्नो गाउँमा होइन, खुला हावामा आनन्दले घुम्न पाइन्छ।
कता कता हुँदा त्यही भएर अनि कहिलेकाहीँ आउनुहुन्छ, हप्ता 10 दिन 15 दिन 1 महिना बसेर।
अब बुवालाई यदि बुवा टिभी हेरिरहनु भएको छ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
बुवालाई अब के भन्ने, बुवा त्यही हो, अब रक्सी नखानु भन्ने त अनि अरू के भन्ने होइन, त्यति हो।
त्यति रिक्वेस्ट है, अरू त केही छैन, सबै बाँकी हामी गरिहाल्छ।
होइन अरू त बुवा मेरो धेरै बुझ्ने मान्छे होइन, अब इन्सिडेन्ट उहाँको लाइफमा धेरै भएर त्यही भएर उहाँलाई चाहिँ अब दिमाग धेरै चलाउनुहुन्छ।
धेरै भयो
अब मैले मेरो पनि अहिले धेरै दिमाग चल्छ, म धेरै कुराहरू बिर्सिने भइसकेको छु अहिले पनि, धेरैभन्दा त धेरै कुराहरू।
है।
इभन दो कि मैले टोपी लगाएको हुन्छु स्कुटीको, कतै अब कफी सप गऱ्यो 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 टोपी लगायो हिँडिदिन्छु क्या, स्कुटी चलाएर। अब त्यो हेलमेटै लगाउन बिर्सिन्छु म, त्यो हेलमेट लगायो हिँड्ने।
यो भने पछाडि जस्तो अब तपाईँको
त्यस्तो अहिले मेरो दिमाग एकदम त्यो एकदम सटअप भइसकेको छ क्या।
त्यो यस्तो पनि होला, जुन इन्सिडेन्ट तपाईँको घटना घट्यो नि त, त्यो इन्सिडेन्टले गर्दाखेरि पनि तपाईँलाई अलिकति, किनभने एउटा सर्टेन टाइम त अब काइन्ड अफ एउटा डिप्रेसन जस्तै भयो नि त मान्छेलाई।
समस्या भयो क्या। हो, त्यो टाइममा म धेरै लुज भएँ, एकदम अनावश्यक टाइम अनावश्यक जस्तो मोटायो क्या, त्यो भुँडी मात्र आउने, हातखुट्टा एकदम पातला जस्तो क्या, त्यस्तो भयो।
अह
अब अहिले अलि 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 ज्यान बनाइरहेको छु, त्यही भएर।
अह
अब त्यो टाइममा खालि त्यही मात्रै सोच्ने, अरू त केही सोचै आउँदैन नि, यो के भयो होला, कस्तो किन भयो यस्तो जिन्दगी, के भयो कस्तो भयो टाइपको मात्रै।
के गर्नु त्यो टाइममा? खाने सुत्ने बस्ने मात्रै?
खाने सुत्ने मोबाइल मात्रै चलाउने, स्क्रोलिङ यो के आयो त्यो।
त्यहाँ त झन् कति आउँथ्यो नि कमेन्ट।
फेरि जे अहिलेको धेरै अप्ठ्यारो चिज के छ भने तपाईँ 10 सेकेन्ड पनि एउटा कन्टेन्टमा होल्ड हुनुभयो भने त्यही आउँछ क्या तपाईँको फोनमा होइन।
हो हो,
अनि त्यसले चाहिँ के गरिदिँदो रहेछ भने जस्तै अब मैले नराम्रो चिज हेरेँ त्यहाँ, मेरो जस्तै जिन्दगीको जस्तै चिज हेऱ्यो भने त्यही आउने, अनि अब अझ अझ हेर्न मन लाग्ने भयो भने के भयो कस्तो भयो खै, त्यही मात्र सब।
झन् फ्रस्ट्रेट।
त्यसपछि मैले त्यो फोन पनि अलिकति साइड लगाएँ, किनभने म झन् नराम्रोतिर जान थालेँ क्या।
ए
अनि पछि चाहिँ पछि पछि चाहिँ मैले यो त जे मैले भने जे जस्तो मैले सोचेँ त्यस्तै मात्रै आउन थाल्यो फोनमा भने अब चाहिँ यस्तो हेर्नुहुन्न, अब अलिकति सोसलाइज हुनुपर्छ, जानुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ भनेर म मजाले उता हिँडिदिएको फोन सोन चलाएर।
भनेपछि कति महिना जति डिप्रेसनमा जानुभयो? काइन्ड अफ काउन्सिलिङमै जानु पऱ्यो त्यो बेलामा?
म एकचोटि एक दुईचोटि त गएँ, उता माथि गएँ, तर उहाँहरूले भन्ने पनि त्यही त हो नि, अब नलिनु त्यही बनाउनु भन्छन्, अनि त्यो बनाइ त रहेको छु भन्ने के भन्ने होइन, बनाइ त रहेको छु।
काउन्सिलिङमा आफूले आफूलाई स्ट्रङ बनाउनुहोस्। तर त्यो मेडिसिन खानुपर्ने कन्डिसनमा जानुभयो कि जानुभयो कि जस्ट है?
स्लिपिङ ट्याब्लेट चाहिँ मैले लिएँ। म अहिले पनि स्लिपिङ के अरे साँझ वर्कआउट गर्छु म, त्यो निन्द्रा लागोस् भनेर होइन, त्यो निन्द्रा लागोस् भनेर वर्कआउट गर्दा म 2 बजे सुत्छु।
अह भनेपछि जे होस् त्यो कुराले गर्दाखेरि हेल्थमा नराम्रो इफेक्ट चाहिँ पर्यो
त्यो सुत्दाखेरि बढी आउने रहेछ क्या त्यस्ता कुराहरू फेरि।
है, एकान्तमा भएपछि
अब सुत्दाखेरि त्यही म सुत्न खोज्छु त्यही कुराहरू घुमिरहने क्या, त्यस्तो चाहिँ हुँदो रहेछ होइन।
घुमिन्छ, अझै पनि आउँछ त्यो कुरा घुम्छ।
अहिले पनि त आउँछ नि त्यो त, किन नआउने र। अब के होला कस्तो होला, यो के होला कस्तो होला भन्ने हुन्छ।
भनेपछि यो तपाईँको लाइफ टाइम नै बस्छ यो कुरा चाहिँ। अब
मोबाइल चलायो, ए राम्रो पक्ष चाहिँ म म्युजिक भिडियोतिर बिजी भएँ, गीत गाउनतिर मलाई त्यो कुनै यादै हुन्न क्या, फ्री भए व्यस्त चाहिँ हुनपर्ने भयो क्या।
फ्री भयो कि दिमागमा चलिहाल्छ। ओके, भनेपछि
त्यही भएर अहिले म अब आफै पनि काम गरिरहेको छु म्युजिक नै।
ओके, अलराइट, कुराकानी हामी गर्ने नै छौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन अन गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ यहाँले अत्याधिक रुचाउनु भएका सिङ्गर, एक्टर तथा मोडल हुनुहुन्छ र साथसाथै नेपाल आइडल सिजन 2 का विनर हुनुहुन्छ रवि ओड। उहाँसँगको कुराकानीलाई हामी कन्टिन्युटी गरौँ। फेरि पनि स्वागत छ।
Thank you.
All right, हामी धेरै कुराकानी भयो है, तपाईँको लाइफको उतार चढाव, सक्सेसको सबै कुरा भयो,
धेरै कुराहरू भयो, यसले चाहिँ मलाई अलि एक दुईवटा कुराहरू पनि सिकायो स्ट्रङ हुन।
स्ट्रङ हुन सिकायो।
अहिले चाहिँ मलाई अलि अब धेरै कुराको डर लाग्दैन त्यति नै।
ए भने चाहिँ एक टाइममा चाहिँ एकदम डर लाग्ने, एङ्जाइटी भएको थियो,
अब पहिला त धेरै डर लाग्ने, पहिला त होइन यस्तो गर्नुहुन्न, धेरै कुराहरूमा सोचेर कुराहरू गर्ने, यो नराम्रो हुनसक्छ है, यसको रिजल्ट यो हुनसक्छ भनेर मात्र काम गर्ने, रिजल्ट यो हुनसक्छ भने त्यो कामै नगर्ने, त्यस्तो हुन्थ्यो। अहिले अब त्यस्तो त्यति रोग पनि हुनु हुँदैन मान्छेको जिन्दगीमा, कतिखेर के पो हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन।
मेरै लाइफमा मैले आफैले सिकेको भने यी कुराहरूलाई किन गर्ने, जे आएको छ त्यो चिजहरू स्वीकार्नुहोस्, अगाडि बढ्नुहोस्, मेहनत गर्नुहोस्, बस इन्जोय गर्नुहोस् लाइफ भनेको त्यही एक यो टाइम पाइने, त्यसपछि कुन दिन काम गरिने थाहा हुन्न, रिग्रेट नहोस् न लाइफमा।
अह है। सो यो कुराहरू गरिरहँदाखेरि चाहिँ सम्बन्ध भनेको के हो, कस्तो हुनुपर्छ जस्तो लाग्छ क्या? जस्तो जुन कुरा घटना घट्यो तपाईँसँग र अहिले तपाईँले देखिरहँदाखेरि नि सोसियल मिडियामा अहिले आएर डिभोर्सको केस अथवा मन परेन भने तपाईँलाई एउटा हस्बेन्डले वाइफलाई नै के अरे वाइफले हस्बेन्डलाई चाहिँ बलात्कारीको केस लगाइदिइरहेछ, किनभने अब तपाईँ मलाई चाहिँ मेरै हस्बेन्डद्वारा म बलात्कारित भएँ भन्ने कुराहरू पनि आइरहेछ होइन।
त्यही
यो सबै देख्दाखेरि चाहिँ अहिले आएर यो समय कतातिर गइरहेछ, सम्बन्ध कतातिर गइरहेछ, परिवार कतातिर गइरहेछ जस्तो लाग्छ अहिले?
फ्रिडम हो अहिले। अब हरेक सबैको हात हातमा डिसिजन छ, तपाईँको हातमा तपाईँको डिसिजन छ, मेरो हातमा मेरो डिसिजन छ। अनि अहिले अघि पनि मैले भने तपाईँले जे हेर्नुभयो त्यही मात्र आउँछ भन्नु भने नि त, यो कुराले पनि असर पार्छ क्या। जस्तै तपाईँले के चलाइरहनु भएको छ, के चिज हेरिरहनु भएको छ, यसले म्याटर गर्छ। जस्तै कसैले ल अब म आज ल एउटा भगवान्को कुनै हेरौँ न भन्यो भने उसकोमा त्यही आउँछ क्या।
हो हो हो, त्यो चाहिँ हो,
तपाईँ धेरै नभन्नु, 10-15 सेकेन्ड त्यसलाई हेरिदिनु एउटा भिडियो मात्रै हो भने अब त्यही रेकमेन्डेसन त्यही आउँछ, शिवको आउँछ, त्यसपछि भगवद् गीताका बयानहरू आउलान्, वाणीहरू आउलान् होइन, अनि भक्तिका वाणीहरू आउलान्, गीतहरू त्यस्तै बज्लान्, त्यही नै आउने हो क्या।
त्यसो रेकमेन्डेसन त्यस्तै आउँछ।
अब अहिलेको मान्छेहरू म्याक्सिमम् भनौँ न कस्तो छ भने फ्रिडम पनि छ, धेरै चिज हातमै छ, वाट्टै केही लेखिदिन पऱ्यो भने लेखिदिइ पनि हाल्छ होइन। अब कसैलाई यो चिज मन परेन, अब जस्तै मलाई कसैले मेरो हेरिरहँदाखेरि यो गेटअप मन पराउन यस्तो पनि गेटअप लेख्ने भनेर लेखिदिइ पनि हाल्छ। अब कसैलाई म मन परेन भने यो त साले हरामी हो भनेर पनि लेखिदिन सक्छ, केही पनि गरिदिन सक्छ क्या।
हो हो।
त्यही भएर अहिले कसैलाई केही रोकटोक छैन नि त, त्यही भएर फ्रिडम आफ्नो डिसिजन लिन सक्ने ठाउँमा हुनुहुन्छ सबैजना, एजुकेटेड पनि हुनुहुन्छ। त्यही भएर धेरै फ्रिडम भयो भने, धेरै कुराहरू थाहा भयो भने, हरेक कुराको नलेज भयो भने उनीहरूलाई मैले यसो गरेँ भने यति त भइहाल्छ भन्ने सबलाई थाहा छ क्या। अहिले कसैले यो नभन्दा हुन्छ कि मलाई केही थाहा छैन भन्न भन्दा हुन्छ क्या, धेरै कुराहरू धेरैलाई थाहा हुन्छ। त्यही भएर जो जस्तो छ त्यस्तो चिज फेरि आइ पनि दिइरहेछ उसको हातमा।
लाइफमा
जस्तै मैले ल कसैलाई नराम्रो सोचिरहेको छु, कसैलाई मैले के गरिदिरहेको छु भने त्यस्तै चिज एक हेर्दै भने त्यस्तै चिज आउँछ त्यहाँ, कि इन्डियाको आउला कि कतैको आउला कि नेपालकै आउला होइन।
अनि पुरै माइन्ड त अनि
बस त्यसै डिभोर्सको तपाईँले हेर्नुभयो भने डिभोर्स कसरी गर्ने हामी सिकाउँछौँ भनेर टिकटकमा आउँछन् होइन, हो म्याक्सिमम् आउँछ। अनि कुनै केटी मान्छेले ल कुनै केटा मान्छेले चाहिँ एउटा केटी मान्छेले केटा मान्छेले चाहिँ उसलाई धोका दिएको देखाएको छ भने त्यही उसको केटीको वालमा त्यही आउने भयो, केटाको वालमा त्यही आउँछ भने मान्छे भुट्टिन्छ क्या त्यो कुराहरूले। के हो भने त्यो कुराहरू उसको दिमागमा जान्छ, अँ यस्तो हुनसक्छ, किनभने मान्छे फ्री छ, बिजी छैन धेरै मान्छेहरू। अब कोही बाहिर जानको लागि रोकिराख्नु भएको छ, कोही एजुकेसन पढेर बाँकी टाइम फ्री बसिराख्नु भएको छ भने त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ अब होइन, अब हेर्ने भनेको त्यही त हो नि, अब जे छ त्यो। त्यही भएर हामीले राम्रो चिज दिउँ, राम्रो चिज हेरौँ, राम्रो चिज सिकौँ मान्छेले भनेर हाम्रो बिहान लाग्नु भएको नि त। बिएफआई टक्स त्यही उद्देश्य नै त्यही त हो नि। हामी त्यसरी पनि म पनि बिएफआई टक्समा एज अ ब्याक काम गरिरहेको हुन्छु, यसो गरौँ उसो गरौँ काम भइरहेको हुन्छ, हाम्रो पनि कुराकानी भइरहेको हुन्छ भने अहिले मान्छेहरूलाई तपाईँले जे सोच्नुभयो त्यो हातमै आउँछ, रिड गर्छ, हातमा आउँछ।
ठ्याक्कै आउँछ त्यो रिड गर्दो रहेछ क्या तपाईँको त्यो।
हातमा आएको चिज मैले पनि यसो गर्दा होला नि त भन्ने तपाईँलाई पारिदिइहाल्छ क्या। तपाईँले 100वटा भिडियो त्यस्तो हेरिदिने हो भने, तपाईँले 100वटा भिडियो त्यस्तो हेरिदिने हो भने तपाईँलाई कहीँ न कतै त्यो भिडियो राखेर तपाईँलाई कहीँ न कतै यस्तो पारिदिइहाल्छ कि मैले पनि त यस्तो गरेँ भने यस्तो पाउँछु त, बनाइदिइहाल्छ क्या।
भनेपछि एआईले नै कन्ट्रोल गरिसक्यो हामीलाई। ओके, वेल यो
म किन चुप लाग्ने होइन, मैले चुप लागेर हुन्छ, म पनि आवाज उठाउँछु।
म नै आवाज उठाउनु पर्छ।
आवाज उठाउनु राम्रो हो, तर के कारणले भोलिको दिन त्यो आवाज उठाउँदाखेरि राम्रो हुन्छ कि हुँदैन, यो कुराहरूको पनि ज्ञान हुन जरुरी हुन्छ क्या।
भने पछाडि अहिले हाम्रो लाइफ चाहिँ एआई र डिजिटल मिडियाले नै कन्ट्रोल भइरहेछ अहिले।
धेरै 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 कन्ट्रोल गरे नि, हामीलाई लाग्छ हामीलाई कन्ट्रोल गरेन भनेर, तर कन्ट्रोल गरिरहेछ।
अहिले हेर्नु न, बच्चाहरू पनि फोन पाएन भने पुरै लडीबुडी गरिदिने हो नि त। ठुलै मान्छे पनि त एङ्जाइटी हुन्छ कि।
अनि मैले त ठुलै मान्छे त्यस्तो छ, मैले कति मान्छेहरूलाई देखिरहेको हुन्छु, सानो बच्चाहरू फोन पाएन भने झगडा गर्ने, मम्मीसँग नबोल्ने, खाना नखाइदिने त्यस्तो छ। खाने मोबाइल यहाँ राखेर खाना यसरी खान्छन् यसरी होइन,
के खाइरहेछ थाहा छैन।
अब त्यसमा के पसेको छ थाहा छैन, किन पसेको छ के थाहा छैन।
यस्तो छ। वेल यो कुरा
त्यही हो, त्यस्तै छ अहिले। अब धेरै कुराहरू सोसलाइज भएको छ, राम्रो पनि गरिरहेको, नराम्रो पनि गरिरहेको छ।
जस डिजिटल माध्यमले हामीलाई ह्युमन बिङलाई चाहिँ पुरै राम्रो सँगसँगै धेरै कुरामा कन्ट्रोल पनि भएको छ। वेल यही खुसियालीमा अब एउटा राम्रो गीत है, किनभने गीत सुन्नु पर्यो, रवि आउनु भए पछाडि त डेफिनेटली धेरैजनाले चाहिँ एकदमै इन्ट्रेस्ट राख्छन्। सो तपाईँलाई मनपर्ने गीतहरू होइन, अब पुरानो गीतदेखि आजको दिनसम्म आउँदा अब तपाईँले सिटामोलमा पनि गाउनु भएको छ चलचित्र होइन?
हो, एउटा अहिले रिसेन्टली रिलिज भयो एउटा गीत चाहिँ रातो पछ्यौरी भन्ने, बाबुल गिरी गुरुको कम्पोजिसनमा चाहिँ मैले थोरै गाएको छु,
अह अह
थोरै गाएको छु भन्नु चाहिँ हुँदैन, तर गाउनु त गाइयो नि त।
अह
अञ्जनाजी हुनुहुन्छ एकजना फिमेलमा उहाँ हुनुहुन्छ, अनि मेलमा चाहिँ मैले साथ दिएको छु।
फिमेलमा।
राम्रो छ, सिनेमा पनि राम्रो लाग्यो, राम्रो बनेको छ भिडियो, मलाई राम्रो लागेको छ। अनि त्यो रिलेटेड एउटा गीत थियो रातो पछ्यौरी भन्ने, थोरै म थोरै गाउँछु।
ओके प्लिज, यो अनि तपाईँको पुरानो अलिकति हिट गीतहरू पनि गाइदिनु है त।
ल नयाँ गीतहरू पनि सुन्नुहोस् है सबैजनाले। म लागिरहेको छु मेहनत, नयाँ गीत गरिरहेको छु, काम गरिरहेको छु, दौडिरहेको छु, नाचिरहेको छु, भागिरहेको छु होइन।
तिजको गीत पनि, तिजको गीत पनि तपाईँ आह पुरा त्यो इन्सिडेन्टलाई बिर्सिँदै अगाडि बढिरहेको छु।
म हरेक कुराहरू बिर्सेर अब अगाडि बढ्नेतिर लागिरहेको छु, त्यही नै हो। बस यसमा चाहिँ रोक नलागोस् भगवान्को कृपाले, त्यति नै हो।
आहा आहा
रातो पछ्यौरी छ रेशम भुवाको, रातो पछ्यौरी छ रेशम भुवाको, ए सानो तिम्रो माया मलाई कति सुहाएको, ए सानो तिम्रो माया मलाई कति सुहाएको।
वाउ,
यो राम्रो छ यो गीत है, हेर्नु होला सबैजनाले, टिकटक बनाइदिनु होला, टिकटक बनाइदिनु होला।
टिकटक बनाइदिनु होला भन्नु न। अहिले त रिक्वेस्ट नै त्यही हो क्या यो सोसियल प्लेटफर्ममा।
राम्रो पनि छ गीत, मिठो छ, धेरैले मन पराइदिनु पनि रहेछ अहिले, टिकटक पनि बनिरहेको होस्।
आहा, अब अर्को गीत छ तपाईँको यो अघाउँदैन कहिले भन्ने गीत, त्यो त एकदम हाई स्तरमा छ है।
ए हो, त्यो त धेरै धेरैले मन पराइदिनु भएको गीत हो।
मैले कति बनाएँ टिकटक त्यसमा।
तपाईँले पनि बनाइदिनु भयो, जे होस् धेरैले मन पराइदिनु भएको थियो थोरै त्यो पनि है त।
अह, ओके।
अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छरेर छरेर, हो अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छरेर छरेर, सजाइसके तिमीलाई मेरो यो मनमा, तिमीसँगै जिउँछु अनि मर्नेछु, यो जन्मको कुरै छाडौँ हर जन्म, तिम्रै हुने बाचा कसम गर्नेछु जरुर। ए मेरो हजुर, हे मेरो हजुर, तिमी मेरो बन्यो भने म तिम्रै बन्ने छु जरुर।
हजुर, भन्ने छु जरुर। वाह,
यो स्थायी अनि ठ्याक्क अन्तरा पनि गाइदिएको दुइटै।
यो चाहिँ कस्तो छ कि यो गीत हामीले एकदम हाई, अनि जब जब यो गीत बज्छ जिउमा गुजबम आउँछ कि मैले त्यो गीत बजाउनेवाला।
यो त एकदम हाई छ है। अब एउटा यस्तै अर्को गीत पनि छ, यो अहिलेको भर्खर सिटामोलको पनि गाएको हाम्रो बाबुल गिरी गुरुको नै कम्पोज हो, यो पनि बाबुल गिरी गुरुको नै कम्पोज हो।
आहा
र अब अर्को पनि छ यस्तै गीत एकदम मिठो छ, चलचित्र आहुतिमा छ, त्यो चाहिँ आउँदैछ।
आहा, औ त्यो गाउन मिल्छ अहिले?
नै त्यो नमिल्ला, मलाई मार्छ नि फेरि।
त्यो मिल्दैन। त्यो चाहिँ नेक्स्ट एपिसोडमा।
यो चाहिँ नेक्स्ट एपिसोडमा सुनाउँछु म, एकदम राम्रो छ त्यो गीत चाहिँ।
आहा, तर मैले अहिले फिल गरेँ थाहा छ एउटा कुरा, I don't know तपाईँले कति फिल गर्नुभएको छ, जुन बेलामा हामी आजभन्दा कति 2019-20तिर तपाईँ हाम्रो भेट हुँदाखेरि जुन जोस जाँगर थियो नि रविमा, आज अलिकति सेलाएको हो कि जस्तो लाग्यो मलाई।
20तिर होला। धेरै कुराहरूको प्रेसर छ टाउकोमा, त्यही भएर होला।
हो, त्यो बेलामा रविले गाउने बेलामा होइन त्यो कस्तो ज्रिङ ज्रिङ हुन्थ्यो होइन, तर किन यस्तो भयो रविको त्यो जुन पहिलाको जोस जाँगरहरू अहिले किन एकदमै स्लो भएको जस्तो हो कि?
अब बिस्तारै बिल्डअप हुँदैछ, तर बिचमा
It's because of that incident जुन कुरा तपाईँको लाइफमा घट्यो।
चाहिँ अलिकति नराम्रो पनि भयो, कति के के चिजहरू सोचेर पनि आइयो लाइफमा, सानैदेखि अहिलेसम्म हुने नहुने जिन्दगी मेरैमा मात्रै हुन्छ कि भन्ने कुराहरू पनि, या भा म यो चिजको लागि होइन कि जबरजस्ती घुसिरहेको छु कि भन्ने हुन्छ नि त, जबरजस्ती म जबरजस्ती यहाँ आएको हो कि या के भएको हो भन्ने आफूलाई क्वेसन आफूलाई हुन्छ क्या। मैले चाहिँ आफूले आफूलाई क्वेसन बढी गर्ने भएर अनि पोखिने कुराहरू भएनन् क्या लाइफमा, त्यही भएर अलिकति गन्जागोल छ।
ओके
तर अहिले चाहिँ जे होस् अब चाहिँ आफै गर्नुपर्छ, जिन्दगी मेरै हो, आफैले राम्रो तरिकाले अगाडि बढ्नुपर्छ।
है।
हरेक कुराहरू आउँछ, नराम्रो आउँछ जान्छ, राम्रो आउँछ जान्छ, तर जिन्दगी चाहिँ जिरहनु पऱ्यो नि त। राम्रो नराम्रो सोच्दै हिँड्यो भने फेरि त्यहीँ अड्किँदो रहेछ क्या जिन्दगी, त्यही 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 जे इन्सिडेन्टमा छु म त्यहीँ नै घुलिँदो रहेछ क्या लाइफ। त्यही भएर त्यहाँबाट ठ्याक्क बाहिर जानु भनेको नै मेरो लागि चाहिँ अलिकति सहज भनेको चाहिँ यही नै हो नि त। सुनाउने कुराहरू, गर्ने कुराहरू, गीत सङ्गीतको थ्रोबाट दिने कुराहरू
तर है मान्छेलाई धेरै कुराले ब्याकफायर चाहिँ गर्दो रहेछ थाहा छ, जुन जोस जाँगर पहिला थियो रविमा, हामीले पहिला पहिला भेट्दाखेरिको होइन, बाबा त्यो बेलामा होइन, त्यो त म अहिले यसो ख्याल गर्छु कस्तो छन् त छ त्यो, तर जुन त्यो पहिलाको थियो नि छैन भने पछाडि कुनै न कुनै इन्सिडेन्टहरूले मान्छेलाई ठुलो चोट दिँदो रहेछ।
गर्छ। कस्तो चार्मिङ थियो होइन।
मतलब घाउ निको भयो भने त्यो दाग चाहिँ मेट्दैन भन्थ्यो नि त, झस्काइरहने कि जस्तो मेरो यहाँ कफी बन्छ नि त, मान्छेले बर्थमार्क हो भन्छ है।
पार्छ पार्छ, मेट्दैन नि त्यो त, बहुत गाह्रो।
अब बेला बेला मलाई यो 2014मा घटेको इन्सिडेन्ट हो, स्टिल I remember, त्यो युरोपमा हुँदाखेरि तातो कफी पोखिएको मेरो हातमा, फेरि कसैले होइन क्या आफैले होल्ड गर्दाखेरि, मतलब यसरी बोक्दाखेरि त्यो स्वाट्टै फ्लिप भयो कि।
अनि हो ए यसरी झऱ्यो, ओहो
अब भनेको घाउ त उहिले निको भइसक्यो, तर दागले त सम्झाइरहन्छ नि त त्यो इन्सिडेन्ट।
तर दाग सम्झाएर त्यो इन्सिडेन्ट थाहा हुने त्यही हो,
घुम्न गएको मान्छे होइन, कहाँ कफी बर्न भएर मान्छेको लाइफमा कत्रो कत्रो कुरा मिस भएको छ मेरो यो कुराले गर्दाखेरि होइन।
त्यही नै हो, त्यही भएर बिस्तारै होला।
भनेपछि जिन्दगीलाई अब तपाईँले हुन्छ नि मतलब कस्तो के त्यो अनएक्सपेक्टेड कुराहरू भयो, त्यो कुराहरू अब जेल पनि बस्यो भनौँ न, जेल पनि खाइयो, जेल नेल खाएर आइयो, जबकि त्यो गल्ती नगर्दाखेरि पनि त्यो सबै कुरा बुझ्दाखेरि चाहिँ जीवन के हो रहेछ, हामी के को लागि जन्मेको रहेछ यो धरतीमा जस्तो लाग्छ।
सबै जिन्दगी। हामी अब के को लागि अब यही चिजहरू भनौँ न, हामी अब हिँडिराख्ने हो लाइफमा होइन, कहिले उतार चढावहरू आइरहने हुन् जिन्दगीमा। जन्मिसकेपछि त एउटा यो प्लानेटमा हामी जन्मिसक्यो भने अब यो प्लानेटमा के के चिज छन् आएकै छौँ, हरेकको आफ्नो उद्देश्य छ, ड्रिम छ, हरेकको एउटा भनौँ न सोच्ने फरक छ, क्षमता फरक छ, हर कसैले अर्कै सोध्छ, कसैले अर्कै सोध्छ, कसैले राम्रो कसैले नराम्रो सोचेर नै यो बनेको छ सबै होल विश्वमा नै यो हरेक ठाउँमा भेदभाव, हरेकको जिन्दगीमा उतार चढाव छ।
हामी केही न केही उद्देश्य बोकेर त आएकै छौँ।
तर कसैको राम्रो होला, कसैको नराम्रो होला, कसैको धेरै होला, कसैको कम होला, कसैको एक्सट्रिम टाइपको होला, कसैको ठिक ठिकै होला। त्यही भएर हरेक कुराहरूको पनि ज्ञान भयो भने पनि एउटा कुराहरू जस्तै किताबी ज्ञानहरू, जिन्दगीको भोगाइको ज्ञानहरू, भगवान्का कुराहरू भनौँ न गीता, यिनीहरूको कुराहरू, हरेक कुराहरू, यी कुराहरूको पनि अलिअलि अलिअलि कुराहरू थाहा भयो भने अलिकति लाइफलाई चाहिँ भनौँ न मुभ गर्न, अलिकति अगाडि बढाउन, हिँड्न, दौडिन अलिक सजिलो चाहिँ बनाउँदो रहेछ त्यो आफ्नो लाइफमा।
सहज हुने रहेछ।
त्यो त्यतिखेर याद आउँछ जब आफू एकदम दुःखमा पर्छ मान्छे, जब एकदम दुःख पीडामा हुँदाखेरि अब कसलाई सम्झिने त होइन, बुवा आमालाई भन्दाखेरि त्यो दुःख अलिक अप्ठ्यारो लाग्ला, या साथीभाइलाई भन्दाखेरि त्यो भन्न नसकिने दुःख हो कि, या वरपर कुराहरू गर्दाखेरि अलिकति नराम्रो हुने हो कि त्यो कुराहरूले, अब कसलाई सुनाउने त त्यो कुराहरू भन्दाखेरि सुनाउने एउटा कुरा त हुन पऱ्यो नि त मान्छेसँग, त्यो भगवान् हो।
दुःखमा हुन्छ।
सो हामी उहाँ मन्दिरमा गइसकेपछि धेरै कुराहरू मन मनबाट पोख्छौँ, आफ्नो रिस पोख्छौँ, वेदना पोख्छौँ, डाहा पोख्छौँ, हरेक कुराहरू हुन्छ।
वेदनाहरू।
त्यसले चाहिँ त्यहाँबाट आइसक्दाखेरि चाहिँ अलिकति मनलाई रिलिफ, एउटा शान्त अलिकति टाइपको फिल हुन्छ क्या। त्यो वातावरण चाहिँ जिन्दगीले दिँदो रहेछ लाइफमा, नआत्तिने नमात्तिने टाइपको चाहिँ हुनुपर्छ जिन्दगीमा चाहिँ भन्ने जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ। मान्छेले कतिले राम्रो भन्ला, कतिले नराम्रो भन्ला, भन्छ नि त मान्छे।
अब यस्तो
जस्तै दाइ राज दाइले भन्नुहुन्छ तपाईँ त्यति नराम्रो पनि होइन जति मान्छेले सोच्लान्, त्यति राम्रो पनि हुनुहुन्न जति मान्छेले बनाइदेलान्।
बनाइदेला।
आफू के हो आफूलाई थाहा हुन्छ हरेक कुराहरू होइन, म को हुँ र के हुँ भन्ने कुरा मलाई बाहेक धेरै कमलाई थाहा होला नि त। तर यसो हेर्दाखेरि बुझ्दाखेरि यो यत्तिको हो भन्ने चाहिँ मान्छेले थाहा पाउँछ भने भगवानै जस्तो पनि नमान्नु,
भनेपछि सबैको दुईटा रूप चाहिँ हुन्छ कि, एउटा आफूले आफूलाई चिन्ने रूप, एउटा अरूले हामीलाई चिन्ने रूप हुन्छ कि।
हामीलाई चिन्ने रूप हुन्छ। अब कसैले ए रवि खत्रै मान्छे हो भन्ला, म त्यति राम्रो त्यति खतरा पनि होइन, ए पत्तुरै हो त्यो हरामी हो भन्नु त्यति पत्तुर पनि होइन।
होइन।
म के हुँ, म कस्तो हुँ र मैले कसरी आफ्नो वरपरको क्लाइमेट हेरेर आफूलाई कसरी ढाल्ने, यो कुराहरू चाहिँ व्यवहार र भोगाइले सिकाउँदो रहेछ क्या लाइफमा। त्यही भएर त्यही सिक्ने हो, त्यही नै जिन्दगी हो जस्तो लाग्छ। दौडिने, उठ्ने, जाने, उकालो ओह्रालो, जङ्गलमा कुनै रुख बाङ्गो होलान्, कुनै रुख सिधा होलान्, कुनै रुख टेढा होलान्, कुनै अलग्गै नराम्रो तरिकाले बेडेर माथि पुग्छ, कुनै केही कुनै केही भइ नै हाल्छ।
तर आफ्नो यात्रा चाहिँ कन्टिन्युटी गर्नु पर्यो,
आफू चाहिँ त्यहीँ अड्केर बसिरहने कि अगाडि पनि हिँड्ने, किन जिन्दगी अलि छ नि त, जे भए पनि हाम्रो एउटा आयु त तोकेको छ नि त मान्छेले होइन, यतिसम्म त एटलिस्ट बाँचिएला भन्ने औसत आयु त छ, त्यो औसत आयुसम्म त पुग्यो होइन, अझै के के हुन्छ लाइफमा थाहा हुन्न।
निरन्तरता दिने। छ।
तर हरेक चिजको लागि लड्ने वातावरण चाहिँ म अझै पनि केही आउँछ कि, अब त्यो आउँदाखेरि पनि लड्न पऱ्यो नि त, त्यसको लागि चाहिँ प्रिपेरेसन
त्यसको लागि प्रिपेयर चाहिँ हुनुहुन्छ। अब चाहिँ त्यो बेलामा चाहिँ मेन्टली प्रिपेयर थिएन, किनभने त्यस्तो आउला भन्ने थाहा नै थिएन।
थिएन, अब चाहिँ थाहा थिएन, अब चाहिँ धेरै कुराहरू प्रिपेयर भइन्छ। यो आउँदाखेरि पनि भोलि कसैले के भनिहाल्यो भने यो चिज हो, यो चिज हो भन्ने वातावरण चाहिँ छ कि होस्, त्यो चाहिँ सिकाइयो क्या जिन्दगी।
अब यो इन्सिडेन्ट यत्रो भइसकेपछि प्रोसिजरमा छ तपाईँको, अब डिभोर्सको प्रोसिजर आफ्नो ठाउँमा छ, तर भोलि गएर इन फ्युचरमा उमेर त बाँकी नै छ, आधा उमेर बाँकी नै छ, भर्खर त एउटा फेजमा हुनुहुन्छ होइन, भोलि गएर कोही मान्छेलाई विश्वास गरेर आफ्नो जीवनसाथी बनाउन सकिएला कि नसकिएला?
हो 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 होइन, यस्तो छ। अब विश्वास हो मेन सम्बन्ध भनेको चाहिँ होइन, धेरै कुराहरू सम्बन्ध भनेको चाहिँ कस्तो हो भनेको चाहिँ धेरै कुराहरू मैले पनि सहन पर्छ, धेरै कुराहरू जो जोडिन्छन् उहाँले पनि सहनै पर्छ क्या। जब मान्छेमा
अब तपाईँले आफ्नो पास्टको कुरा भनेर तपाईँले सम्बन्ध स्टार्ट गर्नुहुन्छ थाहा नै छ, तर रियालिटी के हो भनेको त तपाईँलाई थाहा छ नि त।
त्यो त अब भन्नु त के हो र, सबैलाई थाहै हुन्छ। अनि सम्बन्ध हो, सम्बन्ध भनेको चाहिँ के हुन्छ भने एउटैले मात्रै सहेर हुँदैन क्या, दुइटैले सहन पर्छ क्या सम्बन्ध, अनि बल्ल अगाडि बढ्ने हो क्या।
हो।
सम्बन्धमा तपाईँले तपाईँलाई लाग्यो मैले मात्रै सहेँ उसले सहेन भन्ने बित्तिकै त्यहाँ कन्फ्लिक्ट आयो कि अब त्यो सम्बन्ध सम्बन्ध रहँदैन क्या। तपाईँले कतै अन्तारी सुनाइदिनु भयो, गाउँमा सुनाइदिनु भयो, छरछिमेकमा सुनाइदिनु भयो भने त्यो सम्बन्ध अब सम्बन्धमा आएन क्या। त्यो सम्बन्ध भनेको त मैले भनिहालेँ नि त, हाम्रो रुमभित्रको एउटा सम्बन्ध होला, घरमा एउटा सम्बन्ध हुन्छ, गाउँमा अर्को सम्बन्ध हुन्छ, होइन? सम्बन्ध हुन्छ नि, सार्की सरको एउटा सम्बन्ध होला।
साथी सर्कलमा एउटा सम्बन्ध हुन्छ,
तर हामीले जब रुमभित्रकै सम्बन्धहरू पनि सबै ठाउँ बौछारिन थाल्यौँ भन्यो भने भोलिको दिन त्यहाँ अनेक कुराहरू आउलान्। घरका कुराहरू गाउँ समाजलाई भन्न थाल्यौँ भने गाउँ समाजको कुरा अर्को आउला। हरेकको घरमा आफ्नो इन्सिडेन्ट हुन्छ नि, समस्या छ नि।
समस्या छ। हो।
हरेकको घरमा खाना लाउन पुगेको छ कि छैन, कसैलाई केही हुन, कसैको परिवारमा झै झगडा होला, कसैको परिवार अलिकति नराम्रो होला, कसैको परिवारमा कोही नराम्रो जन्मिदिएला या कोही अलिकति घमण्डी टाइपको जन्मिदिएला होला, कोही केही कोही केही भइ नै हाल्छ नि। हरेकको परिवारमा कथा हुन्छन्, कुरा हुन्छन्, त्यही भएर त समाज भनेको छ नि त, होइन?
हो नि, हो नि, हो नि।
त्यही भएर मैले कसैलाई के भन्दाखेरि त्यो म जस्तै होला भन्न पनि सकिने अवस्था त छैन। त्यही भएर सम्बन्ध टिकाउन, सम्बन्ध बुझाउन सबभन्दा ठुलो कुराहरू भनेको चाहिँ निर्भर हो।
त्यो दुईटा व्यक्तिमा निर्भर भयो भनेपछि दुइटैले कम्प्रोमाइज चाहिँ गर्नै पर्छ।
त्यो यस्तो गर्नै पर्छ नि, लाइफ भनेको नै कम्प्रोमाइज हो नि।
अह।
मैले त्यो टाइममा कम्प्रोमाइज नगरेको भए म किन अहिले यहाँ यसरी बस्थेँ होला त? म त्यतिखेरै पतन भएर कहाँ उडिहाल्थेँ, के गरेर, या म मर्थेँ होला, या केही पनि हुन्थ्यो होला नि त। आफूलाई डाइजेस्ट गराउने हो हरेक कुराहरू। कसै हामी त फरक हो नि त, म त पुरुष हो, महिला हुन्, दुवै फरक हो नि त, त्यो आवरण नै फरक छ नि, होइन?
हो नि। ओहो। अह। हो नि, हो नि।
सोच फरक नहुने भन्ने हुन्छ त, सोच भइहाल्छ नि फरक त, फरक छ नि, मेन्टली फरक भइहाल्छ, भइ नै हालिन्छ नि त्यो त,
फिजिकली नै फरक छ भने मेन्टली पनि त हामी फरक त छौँ नि। किनभने जुन कुरा तपाईँले सोच्नुहुन्छ त्यो कुरा म महिला भएर सोच्न सक्दिनँ, जुन कुरा मैले फिल गर्छु त्यो तपाईँले गर्न सक्नुहुन्न नि त।
सक्दैन, सक्दैन क्या, त्यही हो नि। त्यही भएर सोच फरक हुन्छ, त्यो मान्छेहरू जोडिन्छ, जोड्यो भने केही न केही कन्फ्लिक्ट आउला, त्यो सहने कुराहरू सहन पर्यो, बुझ्ने कुराहरू बुझ्न पर्यो, अनि पो सम्बन्ध बन्ने हो त, होइन? अब त म सहनै सक्दैन कहाँ भन्यो भने त सम्बन्ध टुटिहाल्यो नि, सम्बन्ध त्यही नै।
टुटिहाल्छ। केही भन्न चाहनुहुन्छ? यदि पक्कै पनि तपाईँको त हरेक इन्टरभ्यू पब्लिस भयो भने सायद तपाईँका जो तपाईँको सम्बन्धमा जोडिनु भएको उहाँले त हेर्नुहुन्छ, उहाँको उहाँलाई भन्न चाहने जस्तो एउटा हुन्छ नि यो म्यासेज, किन तपाईँ त अब सिधै गएर त definitely you won't say anything, तर यदि मिडियाकै माध्यमबाट अब यो कुरा चाहिँ मेरो जो मसँग जोडिएको मेरो पहिलाको हुनुहुन्थ्यो सम्बन्धको साथी, उहाँलाई केही भन्न चाहनुहुन्छ?
अनि त्यही नै हो सबभन्दा ठुलो कुराहरू सहने बानी हो। ए होइन होइन, म त त्यो उहाँहरूलाई त केही होइन, उहाँहरू यस्तो सबैको आफ्नो प्रायोरिटी, उहाँले पनि केही दुःख पाउनुभयो होला लाइफमा, होइन? किनभने यस्तो इन्सिडेन्ट उहाँलाई पनि परेको हो, मलाई मात्र परेको होइन नि त, यो दुवैलाई परेको हो।
अह।
दुःख हेर्नु, कसैलाई दुःखै दिने चाहनाले तपाईँ कसैलाई दुःख दिनुहुन्छ भने दुःख एकतिर हुँदैन क्या, दुईतिरै हुन्छ क्या।
दुईतिरै हुन्छ।
दुःख कहिले पनि दुईतिरै हुने हो नि। हान्दाखेरि त हात यस्तो त हुन, यो पनि त दुःखै हो नि।
हो नि,
मैले तपाईँलाई यस्तो हान्दाखेरि हात त उठाउनु पर्यो नि, मलाई पनि दुख्छ नि अलिअलि त, होइन?
पीडा त तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ।
त्यही भएर कुरा के हो भने कसैलाई पनि दुवै कुराहरू राम्रो भयो भने बल्ल ती चिजहरूले राम्रो मोटिभेट पाउने हो भने दुःख सबैलाई हुन्छ। सो जे जस्तो इन्सिडेन्ट भयो लाइफमा भने ती चिजलाई बिर्सेर अब अगाडिको आफ्नो लाइफ कसरी राम्रो हुनसक्छ त्योतिर लाग्ने सबभन्दा ठुलो कुरा त्यही हो।
तपाईँलाई गुनासो के पनि छैन अब
मलाई कसैप्रति केही गुनासो पोख्नै छैन, किन के को लागि पोख्ने, अब गुनासो पोखेर त्यो कुराहरू राम्रो हुने होइन नि, होइन?
है?
त्यही हो। म अब हरेक कुराहरू भइसक्यो, अब मैले कसैप्रति गुनासो पोख्न पनि छैन, म गुनासो मान्न पनि मान्दैन। म आफ्नो लाइफ मैले कसरी लिएँ, के लिएँ, म त्यो दौरानमा कसरी हिँडेँ, त्यो दौरानमा मैले कसरी मान्छेसँग स्टेजमा गीत गाएर हिँडेँ म, होइन?
भित्र रुँदा पनि बाहिर कसरी अरूलाई खुसी बनाउनु भयो?
बाहिर कति स्टेजहरू सेयर गरेँ मैले त्यो टाइममा, होइन? जापानमा म इभेन्टमा थिएँ, आयरल्यान्डमा इभेन्टमा थिएँ, युएसमा भने त्यो टाइममा मैले कसरी चाहिँ आफूलाई त्यहाँ राखेर काम गरेँ होला भन्ने कुरा मलाई बाहेक अरूलाई थाहा हुँदैन। तै पनि मेरो फेसमा स्माइल थियो।
हो नि है, भित्र त्यत्रो पीडा हुँदाखेरि, मिडियामा त्यत्रो चाहिँ नचाहिने आरोप आउँदाखेरि पनि।
म इभेन्ट गरेर मलाई त्यो चिजले खुसी मिल्छ, सबभन्दा ठुलो कुरा त्यो।
सो अबको न्यू प्रोजेक्टहरू जति पनि छ तपाईँले सोचेका सबै कामहरू?
अहिले अब रिसेन्टली मेरो अब तिज गीतहरू पनि आयो, म आफै पनि नाचिरहेको छु त्यहाँ जाम जाम, होइन, नाचिरहेको छु सबैसँग। दिदीबहिनीहरूको तिज आइरहेको छ, तिजको शुभकामना सबैजनालाई एकदम राम्रोसँग मनाउनु, सबै तरिकाले भव्य तरिकाले।
आहा।
मेरो तिज गीत पनि म नाच्नु, सबैजना नाच्ने गीत बनाएको छु, होइन?
आहा। ओके।
रमाइलो गर्नुहोस्, जिन्दगीमा रमाइलो चाहिन्छ, किनभने त्यो रमाइलोले धेरै कुराहरू बिर्साउँछ क्या लाइफमा।
आहा।
सो कसैलाई कसैलाई हेरेर यताउति गरेर जज नगर्नुहोस्, सबैको आफ्नो दुःख छ।
तिजको सानो छोटो अंश गाइदिनुहोस् न तिज गीतको।
मेरो
डान्सिङ नम्बर भन्नुभयो भने के त टिकटक पो बनाउनुहुन्छ कि उहाँहरूले?
हो यो चाहिँ कस्तो छ भने सुरुको चाहिँ अलि अप ऊ लाग्न सक्छ मान्छेलाई, तर भिडियो एकदम राम्रो छ। त्यो चाहिँ दिदीबहिनीहरूको लागि होइन कि केटा मान्छे पनि तिजमा रमाइलो गर्न सक्छ है भन्ने कुराहरू त्यो छ, राम्रो पनि छ।
आहा। ए त्यो सन्देश।
अनि तिजको रमझम रक्सीको धारा, दर्खने न्युमा जम्मा भए सारा, तिजको रमझम रक्सीको धारा, दर्खने न्युमा जम्मा भए सारा, साडी लर्काएर, साडी लर्काएर, आहै साडी लर्काएर, साडी लर्काएर, आहै साडी लर्काएर, दिदीले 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 हानिन स्टेप कम्मर मर्काएर, दिदीले हानिन स्टेप कम्मर मर्काएर।
Okay,
यो राम्रो छ गीत।
wow, thank you so much Raviji, यति मिठो गीत गाइदिनु भयो, हाम्रो कार्यक्रमको अन्तिम समयमा आइदिनु भयो। आफ्नो अति व्यस्त समयको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको अझ राम्रो होस्, जे भयो भयो, अबको आगामी दिनमा चाहिँ अझ धेरै ब्लेसिङ्स र अझ धेरै माया तपाईँले दर्शकहरूको पाउनुहोस् र तपाईँको हरेक कुराहरूमा सफलता मिलोस्।
एकदम प्लिज ब्लेस, एकदम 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 thank you, एकदम thank you so much सबैजनालाई।
Thank you so much.
एकदमै मलाई माया गर्नुहुन्छ धेरैले है, एकदम म त्यसमा त ब्लेस नै छु। त्यही भएर अझै पनि एकदम माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। म को हुँ के हुँ भन्ने कुराहरू धेरैलाई थाहा पनि छ, हरेक कुराहरू भइ पनि सकेको छ। सो राम्रा राम्रा कार्यहरू आउनेछन्, बिस्तारै आइ पनि रहन्। सिनेमाको गीतहरू, मेरो आफ्नै युट्युब च्यानलमा पनि गीतहरू थुप्रै आएको छन्। सो हेरिदिनु होला, रमाइलो गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै सबभन्दा ठुलो।
हस्, thank you so much.
Thank you, thank you.
Alright, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आइडल सिजन 2 का विनर, सिङ्गर, एक्टर तथा मोडल हुनुहुन्छ रवि ओर्ज्यू र उहाँको थुप्रै कुराकानीहरू आज हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। कति धेरै दुःखहरूको कुरा छ र सँगसँगै उहाँको अब अपकमिङ प्रोजेक्टहरूको कुरा पनि उहाँले गर्नुभएको छ। वेल, यसरी नै साथ र माया दिनुहोला। तपाईँलाई केही भन्नु छ भने तपाईँले प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर चिया गफमा तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। वेल, नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट चिया गफबाट म सुषमा लामा, रविजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।